जस्तो म उषाकिरण तिम्सेना नभएर उषाकिरण नेपाली हुन्थेँ भने म यतिको उभिन सक्थेँ कि सक्दिनँ।
यो प्रतिबद्धता राखेर टिकेर यो पार्टीका काममा लागेर यो राजनीतिक सामाजिक रूपान्तरणमा लागिरहन निस्वार्थ यसै गरी सकिन्छ होला सधैँभरि?
म चाहिँ सक्छु।
भित्रबाट तपाईँलाई विश्वास लाग्छ हो?
सरी, व्यक्तिगत जिन्दगीमा चाहिँ ओहो म मन्त्री भइनँ, म सांसद भइनँ, मलाई ठुलो पोजिसन हात परेन चाहिँ लाग्दैन। तर जस्तो आम रूपमा चाहिँ यो पार्टीको भविष्य जस्तो हामीले कस्तो संस्कार बनायौँ भन्दा त जस्तो आफूभन्दा अरू सबैलाई बेठिक होइन, आफूभन्दा अरू सबै अपारदर्शी, म पारदर्शी। अनि म पारदर्शी हुन त मैले गरेको कामबाट डेटा आउनु पऱ्यो नि त। जस्तो कमरेड खड्ग ओली प्रधानमन्त्री हुँदा चाहिँ भ्रष्टाचार कति प्रतिशतले घट्यो त होइन, अनि कति कति जस्तो अनि त्यो रेभिन्यू गेन गर्ने कति प्रोजेक्टहरू बने त, टाइममा बने त।
पार्टीभित्र महिलाहरूले बोल्दाखेरि पार्टीका मान्छेहरूले नै अभद्र अश्लील टिप्पणी गर्छन् भन्ने खालको।
त्यो त म माथि नै कति धेरै भएको छ।
उषाजी स्वागत छ मेरो सोमा।
नमस्ते, धन्यवाद।
तपाईँ फेरि चर्चामा आउनुभयो एमालेभित्र। कारबाही फुकुवा भएपछि काम नपाएपछि पनि चर्चामा आउनु के गर्नुपर्छ?
म त्यस्तो आफ्नो व्यक्तिगत चर्चा चाहिँ चाहँदैन थिएँ, तर अब सामान्य विषय उठान गरे पनि चर्चा गरिदिन्छन्, के गरौँ।
चुप लाग नानी भन्नु पऱ्यो त अध्यक्षले, किन
होइन, अब अध्यक्षलाई भन्नुभयो,
के हो त्यो, यसो बताइदिनु न।
उहाँले यदि आफ्नो पार्टीको सामान्य कार्यकर्ताको हिसाबले चुप लाग भन्नुभएको छ भने ठिकै हो। उहाँलाई मतलब अध्यक्ष त कुनै पर्सन पनि होइन नि त, संस्था हो नि।
तपाईँ पनि एमालेको केन्द्रीय सदस्य हो होइन?
त्यसपछि उहाँ हो
त्यहाँको सिन के थियो बताइदिनु न।
रूपान्तरण र कार्यदलको चाहिँ पूर्व केन्द्रीय सदस्यहरू, जस्तो नेकपा एमालेको चाहिँ सल्लाहकार चाहिँ पूर्व केन्द्रीय सदस्य चाहिँ स्वतः सल्लाहकार हुने व्यवस्था छ विधानमा।
कार्यदलको बैठकमा
अनि हामीलाई चाहिँ बोलाउनु भएको थियो, अनि सुझाव दिने कार्यक्रम चलिरह बिचमा अध्यक्ष आउनुभयो। आएपछि सिधै अतिथि आसन ग्रहण गर्ने बित्तिकै उहाँलाई बोल्न अनुरोध गर्नुभयो कार्यक्रम चलाउने साथीले। त्यसपछि यो चाहिँ अलि हामीलाई चाहिँ जस्तो हामी त कम्युनिस्ट पार्टी भनेको एकदम हुन्छ नि एउटा अनुशासित, अनि सबैले आफ्नो व्यक्तित्व अनुसार, आफ्नो पद अनुसार आफ्नो चाहिँ मेन्टेन गर्ने कुरा हुन्छ नि त। अनि सिधै अध्यक्षले यत्रो सङ्कटपछि पनि बोलिहाल्ने, उहाँको मुखबाट चाहिँ के त्यस्तो
देववाणी
देववाणी आउँछ र उहाँले बोलिहाल्नु पर्ने भन्ने हामीलाई लाग्यो। त्यसपछि हाम्रो कमरेड सुरेन्द्र मानन्धरले चाहिँ हामीले यस्तै यस्तै तरिका मिलेन भनेरै छलफल गर्दैछौँ, अध्यक्षले हाम्रो कुरा सुन्नुपर्छ भन्नुभयो। त्यस पछाडि उहाँले म सुन्दिनँ टाइपको, म बोलिसकेपछि नि बस्छु भन्नुभयो। अनि होइन, बोलिसकेपछि बस्नुभन्दा पनि पहिला हामी सबैको कुरा सुनेर तपाईँले सम्बोधन गर्नुभयो हुन्थ्यो भन्ने जस्तो कुराहरू आउँदा मैले पनि सुरेन्द्र कमरेडको कुरालाई समर्थन गरेँ। किनभने हाम्रो कुरा त सुन्नु पऱ्यो नि त, हामीले अध्यक्षको कुरा त मिडियाबाट जहाँबाट अनि यो विगतका बैठकहरूमा सबै बैठकहरूमा हामी चुपचाप सुन्ने, उहाँ 2 घन्टा फलाग्ने हुन्थ्यो नि त। त्यसो भएर चाहिँ मैले तपाईँले हामी कार्यकर्ताहरूको कुरा सुन्नुपर्छ भनेर भने। त्यसपछि उहाँले चुप लाग भन्नुभयो।
चुप लाग्नु नानी भन्नु, अनि तपाईँ चुप लाग्नु
होइन, लागिनँ
लाग्नु भएन? के गर्नु भएन, चुप लाग्दैन भन्नु?
होइन, त्यसो पनि भनिनँ, तपाईँले हाम्रो कुरा सुन्दा केही बिग्रिँदैन भनेर भने।
ए, यो ओह्रालो लागेको मृगलाई बादशाहले नै खेद्छ भन्छन् नि। पार्टी ओह्रालो लागेपछि अध्यक्षको अगाडि पनि एउटा सामान्य केन्द्रीय सदस्यले ठाडठाडै प्रतिवाद गर्न सक्दो रहेछ है।
होइन, अध्यक्ष र केन्द्रीय सदस्य बिचको त्यति लामो दूरी चाहिँ हाम्रो विगतमा नेकपा एमालेमा जस्ता जस्ता अभ्यास भयो नि, त्यो नै एकदमै गलत थियो क्या। हाइरार्कीका हिसाबले, जस्तो उमेरका हिसाबले, हरेक हिसाबले केपी ओलीको योगदान अलि धेरै होला, उमेर अलि धेरै होला होइन। तर यो पार्टीमा केन्द्रीय सदस्यहरू पनि कम्ता सङ्घर्ष गरेर आउनु भएको छैन नि त। अहिले कमरेड ओलीले चिने भरमा केही केहीलाई बनाउनु भएको छ, त्यो फरक कुरा हो। तर नेकपा एमालेका आजका केन्द्रीय सदस्यहरू त लामो यात्रापछि आउनु भएको पनि छ नि त। त्यसपछि अध्यक्षको अगाडि यो कुरा मिलेन भन्ने कुरा नै ओह्रालो लागेको मृगलाई खेदायो भनेर भन्न चाहिँ मिल्दै मिल्दैन।
तर पहिला जति बेला नेकपा एमालेको सरकार थियो, पार्टी चुनावबाटै ठुलो भएको थियो, त्यति बेला त तपाईँहरूले त्यत्रो आँट गर्नुहुन्न थियो नि।
होइन, अब मलाई चाहिँ तपाईँले यस्तो प्रश्न गर्न मिल्दैन होइन।
अब एकदम पागलले जस्तो जहाँ पनि गराउने कुरा त भएन। मिटिङहरूमा चाहिँ जस्तो जब हामीलाई कारबाही गरियो त्यसपछि बाहिर बोलेका कारण कारबाही गरिएको भन्ने कुरा देखाउनका लागि भित्र पनि बोल्ने व्यवस्था गरियो र त्यो जम्मा 3 मिनट थियो।
अच्छा,
अनि म 4 वर्ष केन्द्रीय सदस्य भएँ, मैले 6 मिनट बोलेँ, 9 मिनट बोलेँ।
दुईचोटि।
तिनवटा केन्द्रीय कमिटीको बैठक भयो, हामीलाई कारबाही फुकुवा भइसके पछाडि 9 मिनट बोलेँ भनेपछि कम्युनिस्ट पार्टीभित्र हुने छलफल बहसको योभन्दा एकदम विद्रूप रूप कुन हुनसक्छ? सक्दैन नि त। अनि पार्टी अध्यक्ष भने चाहिँ भगवान् हो, उही मालिक र दास भने जस्तै, त्यस्तो होइन नि त। त्यसपछि हामीले त मैले त अझ बोल्ने ठाउँ अझ कार्यकर्ताहरूसँग पनि मैले हाम्रो पार्टीको बोल्ने ठाउँ छैन, तपाईँहरू जसरी पार्टीभित्र पार्टीभित्र भन्दै हुनुहुन्छ भित्र नै छैन, त्यस भएर बाहिर बोल्याउँ भनेर कति ठाउँमा भनेको छु क्या।
भनेको त्यहाँभित्र केन्द्रीय सदस्यले बोल्ने ठाउँ केन्द्रीय कमिटीको बैठक हो, त्यहाँ 3 मिनट दिइन्छ।
हो, 3 मिनट 3 मिनटमा के कुरा राख्न पाइन्छ सकिन्छ भन्नु त?
अनि तपाईँहरूको कार्यक्षेत्र पनि त हुँदैन, आफ्नो कार्यक्षेत्रको जिम्मेवारी हुँदो, ती बैठकहरूमा कुरा गर्न पाइँदो, तलबाट कुरा हुँदै माथि पुग्ला।
ती बैठकहरूमा चाहिँ जस्तो पार्टीको केन्द्रीय कमिटीसँग नमिलेको, पार्टीले लिएको रणनीतिको विषयमा बनाएका कार्यक्रमहरूका विषयमा बोल्ने कुरा त भएन नि त। तल्ला कमिटीहरूमा त आफ्नो धारणा आजको राजनीतिका बारे अनि तलको कमिटीहरूलाई विभिन्न एजेन्डा हुन्छ नि त, ती कुराहरू इम्प्लिमेन्टेसन गर्न, कार्यक्रमहरू गर्न, यसरी गऱ्यौँ कमरेडहरू भन्न पो तल्ला कमिटीहरूमा हुन्छ त। तर पार्टीको नीतिगत छलफल त तल्ला कमिटीहरूमा त हुँदैन नि त।
अच्छा, तपाईँहरूको अनि जस्तो अहिले नेकपा एमालेको केन्द्रीय सदस्यको सङ्ख्या कति सम्झिनुहुन्छ?
361 थियो, अब अहिले थोरै थप घट।
अच्छा, त्यो 361 जनाले सबैले काम पाएका छन्, तपाईँको काम के छ?
म त पूर्व केन्द्रीय सदस्य हो नि त अहिले, तर म होइन, मलाई चाहिँ अहिले दुईवटा गाउँपालिका हेर्न भनेर सर्कुलरमा लेखेको छ, तर मलाई त्यहाँ पनि अनेकौँ छ क्या।
जस्तो पार्टीको त सङ्गठित सदस्य हो नि।
यो पार्टीभित्रका 10 थरी कुरा चाहिँ म गर्न पनि चाहदिनँ, तर मैले पार्टीको निश्चित फोरममा भनेको छु, म यस्तो यस्तो हुँदा काम गर्छु, यस्तो यस्तो हुँदा काम गर्दिनँ भनेको छु। तर सबैको काम चाहिँ यस्तो, हाम्रो पार्टीका कमिटीहरू इन्ट्याक्ट राख्नका लागि छलफल गर्ने, भेला बोलाउने, बैठक राख्ने, यस्तो यस्तो त नेकपा एमालेभित्र भइरहेको छ। तर हामीले गरेको छलफल, बैठक र भेलाहरूले समाजमा भइरहेका तमाम सङ्कटका बारे छलफल गर्छ कि गर्दैन भन्दा चाहिँ त्यो हामीले गर्ने छलफल र समाजको कुरा चाहिँ यो टाढा टाढा हुँदै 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 जाँदा भदौ 24 आएको हो क्या।
हो, म त्यहीँ आउँदै थिएँ। तपाईँ पूर्व केन्द्रीय सदस्य, केन्द्रीय सदस्य 350 प्लस हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ पूर्व केन्द्रीय सदस्य भए पनि मैले किन त जाना जाना सोधेको तपाईँको काम के छ भनेर। तपाईँ पूर्व केन्द्रीय सदस्य भए पनि सङ्गठित सदस्य त पक्का हो, म यो कमिटीमा हुन्छु भनेर भन्नुहुन्छ होइन?
हो, मैले रिन्यू गरिसकेँ सङ्गठित सदस्यता।
ए, सङ्गठित सदस्य तर रिन्यू गर्नुभएको थिएन,
होइन, मतलब अहिले यो मसान्तसम्म, चैत मसान्तसम्म गर्ने भन्ने एउटा निश्चित कुरा छ।
कहिले गर्नुभयो?
यसपालि अलि ढिला गरेँ।
किन नगरौँ कि भन्ने मोडमा हुनु?
नगरौँ भन्ने त होइन, म एमाले चाहिँ अहिले वर्तमान नेतृत्व हेरेर भएको पनि होइन। खास भन्दा चाहिँ म राजनीति गर्दा राजनीति के हो थाहा नै थिएन, तर अहिले एकदम धेरै थाहा पाउँदा सङ्गठन बल हो भन्ने कुरा थाहा छ। अनि त्यसपछि जस्तो मान्छेहरूले चाहिँ पार्टी, जस्तो मलाई त एमाले भित्रका जसले मलाई मन पराउनन् तिनले त हे घन्टीमा जा भन्छन् नि त। मलाई थाहा छ नि त राजनीति के हो, घन्टी पार्टी अथवा रासोपा के हो, आज कुन एजेन्डा बोकेको छ, एमाले के हो, एमाले कहाँबाट बाटो बिराएको, यो सबै थाहा छ नि त। त्यसपछि अर्को पार्टीमा जाने, अर्को पार्टीमा जाने बित्तिकै मैले कायापलट गर्न सक्ने, यसमा रहँदा चाहिँ केही गर्न नसक्ने भन्ने त होइन नि त। जस्तो यसमा हुँदा पनि हामीले उठाएको मुद्दाहरूले सार्वजनिक रूपमा त महत्त्व पाइरहेको छ, मान्छेहरूले तपाईँले उठाएको मुद्दा ठिक थियो त भनिरहनु भएको छ नि त। एउटा राजनीतिक कार्यकर्ताका लागि यति भए पुग्छ।
पार्टीभित्र इम्प्याक्ट छ त, तपाईँले गरेको कुराको पार्टीभित्र इम्प्याक्ट छ?
छ।
अनि कहाँबाट पार्टीले बाटो बिरायो भन्ने थाहा छ भन्नु भने कहाँबाट बाटो बिरायो?
खास गरी त्यो 74मा नेकपा बनाइयो नि, 74मा नेकपा चाहिँ सत्तालाई प्रायोरिटी दिएर बनाइयो। खास गरी जनतालाई सेन्टरमा राखेर गरेको भए यो एकता टुट्दैन थियो। त्यहाँबाट हामी चाहिँ अलि बाटो बिराउँदै बिराउँदै आयौँ। अनि एमालेको हिसाबले भन्नुहुन्छ भने चाहिँ जस्तो एमालेको जे क्यारेक्टरहरू थियो माओवादीको त्यो क्यारेक्टरहरू थिएन। अनि त्यो एमालेलाई माओवादी र माओवादीलाई एमाले बनाउन चाहिँ अलि अलि स्वार्थरहित अभ्यासहरू हुनुपर्थ्यो। त्यो कार्यकर्तामा चाहिँ त्यो खालको क्यारेक्टर मैले पाएँ यो नेकपा बनाएर हिँड्दाखेरि, नेताहरूमा चाहिँ त्यो पाइएन। र यसमा निर्णायक, यसमा चाहिँ गल्ती चाहिँ केपी ओलीकै छ कमरेड प्रचण्डको भन्दा।
तर अब अहिले भन्न मिल्छ र? किन?
तर कमरेड प्रचण्डले पनि जस्तो पिपुललाई सेन्टरमा राखेर काम गर्नु भएन, समस्या त्यहाँबाट आयो।
गल्ती प्रचण्डको भन्दा ओलीको कसरी बढी?
किनभने उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, कमरेड प्रचण्ड त प्रधानमन्त्री हुनुहुन्थेन नि त।
भनेको पार्टी बनाउन ओलीको गल्ती कि फुट्नुमा चाहिँ ओलीको गल्ती?
म चाहिँ उहाँले आफूलाई सेन्टरमा राखेर बनाउनु भयो नि त, त्यो पनि अनि हतार हतार बनायो। उहाँहरू कहाँ कहाँ बसेर दुर्गा प्रसाईको घरमा मार्सी चामलको भात खाएर बना भन्छन् मान्छेहरूले। म यो तहसम्म कुरा गर्न चाहिँ चाहदिनँ, तर आम रूपमा चाहिँ हामी एकता गर्दैछौँ भन्दा जनताले त स्वतः यसको चाहिँ उ गरेको थियो नि त, अनुमोदन गरेको थियो नि त।
तर तपाईँले यो एमालेको क्यारेक्टर र माओवादीको क्यारेक्टर कार्यकर्ताहरूको नेताहरूको मिल्दैन भन्नुभयो नि। अब अहिले त तपाईँहरूको पार्टीको अध्यक्ष पछिको नेता नै माओवादीको पूर्व नेता हुनुहुन्छ, त्यो के उहाँको क्यारेक्टर मिलेको छैन?
यहाँ नि हिसाब किताब मिलिरहेको छैन
जस्तै उदाहरण दिनुभयो भने
होइन। जस्तो बादल कंवरले बोल्ने भाषामा चाहिँ म त्यो कम्युनिस्ट पार्टीप्रतिको चिन्ता हुन्छ नि, समाजप्रतिको चिन्ता, आजको श्रमजीवीहरूको प्रतिको चिन्ताभन्दा उहाँले कता कता आफ्नो करियरको चिन्ता गरेको अथवा त्यो हिजोको युद्धकालीन धङधङ्गी बाँकी रहेको जस्तो देख्छु क्या। त्यो त हामीले निप्टाएर लगाइसक्यौँ नि त त्यो विषयहरू।
उहाँले
जस्तो युद्धकाललाई हामीले 65को बृहत शान्ति सम्झौतापछि त हे हामीले खत्रै गरे हो भन्न दाबी गर्ने ठाउँ पनि रहेको छैन र त्यसलाई जुन ढङ्गले निप्टाएर लाउनु पर्थ्यो नि, यो त पार्टीहरूले पनि होइन, हाम्रो देशलाई निप्टाएर ला विषय हो नि त। अब फेरि एकदम गौरवपूर्ण त्यो गाथा खत्रै हो भन्ने ठाउँमा पनि हामी छैनौँ। त्यस भएपछि अनि जस्तो त्यो सबै कुरा हेर्दा चाहिँ बादलले बोलिराख्दा नेकपा एमालेको जस्तो म एकदम रेस्पेक्ट गर्छु नेताहरूलाई, उहाँको विगतलाई पनि रेस्पेक्ट गर्छु, तर एकदम खत्रै ट्युनिङ मिलो चाहिँ लाग्दैन।
अच्छा, यो अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि कि छलफल नेकपा एमालेको, मैले यसै भन्ने गरेको शब्द चाहिँ एउटा भर्टिकल र होराइजेन्टल दुइटै सङ्गठनहरू छ होइन।
छ
भर्टिकली केन्द्रदेखि तलसम्म, फेरि होराइजेन्टली फ्याक्सन भन्यो, त्यो भन्यो, जनवर्गीय सङ्गठन त्यत्रो छ। ती सबै कमिटीमा मान्छेहरू सङ्गठित छन्, ती सबै सङ्गठित सदस्य हुन्। त्यो नेट जस्तो भयो, त्यो जाल जस्तो होइन, झुल जस्तो दोहोरो सञ्जाल छ।
सञ्जाल जस्तो।
अनि सबै ठाउँमा छलफल भइरहेको छ, नियमित बैठक चलिरहेका छन्, सारा चिजहरू तपाईँले भने जस्तै नीतिगत तहमा नीतिगत कुरा हुन्छ, सङ्गठन कुरा सङ्गठनात्मक कुरा हुन्छ, तर त्यहाँ के छलफल हुँदो रहेछ समाजमा भइरहेको अन्डर करेन्ट छलफलको बारेमा त केही पनि थाहै हुँदो रहेनछ त। त्यो त भदौ 23 र 24मा देखियो, भनेपछि के छलफल हुँदो रहेछ?
यस्तो भयो जस्तो यो चाहिँ नीतिमुखी मैले भनिहालेँ जनतालाई केन्द्रमा राखेर होइन कि नेतालाई केन्द्रमा राखेर छलफल अनि कार्यक्रमहरू नै त्यसै गरी बनाइयो कि। मैले त पार्टीको बैठकहरूमा भनेको छु, आज यहाँ तपाईँसँग पनि भन्ने भएँ, किनभने कमरेड ओली अध्यक्ष भइसके पछाडि चाहिँ जे पनि ओलीलाई केन्द्रित गरेर क्या एकदम धेरै प्रोजेक्ट गरेर, जब कि हाम्रो सङ्गठनको अध्यक्ष त हाम्रो सङ्गठनले गर्ने सबै कुराहरूका आधारमा उहाँ प्रोजेक्टेड हुनुपर्थ्यो नि त, उहाँ नेता हुनुहुन्थ्यो नि त, तर ओलीलाई प्रोजेक्टेड गरेर एमालेको मिसयुज गरियो क्या।
अच्छा, जस्तै
जस्तै त्यो जस्तो अब कमरेड ओलीको नेतृत्वमा भन्यो होइन, तर यो भन्नै पर्दैन थियो क्या, नेता त उहाँ नै हुनुहुन्थ्यो नि त।
जो ओलीलाई
यो सङ्गठनहरूलाई चाहिँ मैले भनिहालेँ नि मुद्दाका आधारमा स्थापित गर्न लागेन क्या, नेताका आधारमा स्थापित गर्न लाग्यो। जस्तो उहाँको ठुला ठुला त्यो पुत्लाहरू बनाएर कार्यक्रमहरूमा राख्ने होइन, उहाँको भनाइहरू राख्ने, पुष्पलालको फोटो राखिन्थेन, कमरेड ओलीको फोटो राखिन्थ्यो क्या। यसले चाहिँ के गर्यो भने हामी मुद्दाभन्दा व्यक्ति केन्द्रित भयौँ र व्यक्ति नै उहाँले जे जे मुद्दा ल्याउनु भएको छ त्यो कुनै नयाँ थिएन, उहाँले जुन एजेन्डा पस्किनु भएको थियो त्यो कुनै नयाँ थिएन।
त्यो उहाँले भनेर गरेको कि
यो चाहिँ एकदम धेरै जस्तो बालुवाटारमा नेकपाको बैठक बस्दा कमरेड ओली बस्ने कुर्सी चाहिँ फरक अनि प्रचण्ड बस्ने कुर्सी चाहिँ फरक, हामीले यस्तो यस्तो अभ्यासहरू गऱ्यौँ कि। तर सबै नेता बस्ने एउटा सिम्पल कुर्सी भयो भने के फरक पर्थ्यो र, जबकि त्यहाँ जनताको एजेन्डाका बारे छलफल हुन्थ्यो भने।
अघि तपाईँले भन्नुभयो नि जस्तो ओलीको फोटो मुनि मैले योगेश भट्टराईसँग इन्टरभ्यू गरेको थिएँ, ओलीको फोटो मुनि हामीले सेल्फी कर्नर पनि बनायौँ, यस्तो यस्तो गऱ्यौँ होइन, पार्टीले गर्यो भन्ने सन्दर्भमा कुरा गर्दा त्यो सबै त्यो कोरियोग्राफी होइन, ओलीको लागि अलिक ठुलो कुर्सी, ओलीको ठुलो होर्डिङ बोर्डै बनाउने, सेल्फी कर्नर नै बनाउने, यो कसले गर्थ्यो यो बनाउने?
हजुर। होइन, यो उहाँको इच्छा पनि हो।
उहाँकै इच्छा हो।
म चाहिँ अरूलाई यो सहायक पात्रहरूलाई दोष दिन चाहदिनँ, निर्णायक त उहाँ हो नि त। जस्तो उहाँले कस्तो संस्कार अपनाउने, कस्तो विधि अपनाउने नेकपा एमाले जतिको सङ्गठनको अध्यक्ष कस्तो कस्तो लुगा लाएर हिँड्छ, कस्तो भाषा बोल्छ भन्ने कुराले त ठुलो अर्थ राख्थ्यो नि त। त्यसपछि यो सहायक पात्रहरूलाई फलानुको फलानुको भन्नु मन छैन मलाई, तर त्यहाँभित्र अनेकौँ प्रवृत्तिका मान्छेहरू थिए जसले जे गर्दा फाइदा हुन्थ्यो आफूलाई व्यक्तिगत रूपमा, व्यक्तिगत फाइदाका लागि उहाँहरूले फेरि ओलीको एकदम धेरै नायकरण गरे। तर जति जस्तो हाम्रो सङ्गठनको अध्यक्ष जस्तो मनमोहनलाई त कसैले यस्तो गरेको थिएन नि त, तर मनमोहन आज जनताका नजरमा त यति दोषी हुनुहुन्न नि त।
जस्तो एउटा त्यही कुरा गर्दा तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न, त्यो शब्दले सबै एमालेलाई मात्रै नभएर काङ्ग्रेस, माओवादी सबैका कार्यकर्तालाई एउटा ट्याग लगाइदियो। अहिलेको नयाँ राजनीतिक युवाहरूले त्यस्तो सोच्छन्, झोले है, म झोले हुँ भन्ने क्याम्पेन एमाले चलायो नि।
जसले
त्यो झोलेले अब कुन हिसाबले बनाएको थियो अर्को कुरा हो, तर सबै राजनीतिक कार्यकर्तालाई अथवा तिनको समर्थनमा बोल्ने सबैलाई झोले भन्ने एउटा ट्याग चाहिँ एमालेको उत्पत्ति एमालेलाई नै काउन्टर प्रोडक्टिभ भयो। त्यो कसले गरेको थियो त्यो?
जब राजनीति सकिन्छ नि यस्ता प्रोजेक्टहरू चाहिन्छ कि, जब मुद्दा सकिन्छ नि, जस्तो मुद्दा चिन्नलाई त फेरि त्यो जनतामै जानुपर्छ, त्यसलाई एकदम आफूले आत्मसात गर्नुपर्छ। यो चाहिँ एजेन्डा सकिएको, यो चाहिँ सत्तामा बस्दा मैमत्त भएको क्यारेक्टरको एउटा हो। अनि झोले भनेर चाहिँ मैले त्यही बेला नि भनेको थिएँ, म झोला चाहिँ बोक्छु तर झोले होइन भनेको थिएँ कि। त्यसपछि जस्तो आम कार्यकर्ता मैले काङ्ग्रेसको, माओवादीको, एमालेको सबै यो आज राजनीतिमा जो सामाजिक परिचयसहित उपस्थित छन् ती प्राय मलाई लाग्छ 51% मान्छेहरू चिन्छु क्या। 62-63को आन्दोलनदेखि हिँडेका मान्छेहरू को चाहिँ आफ्नो व्यक्तिगत हितका लागि हिँडेको छ, को चाहिँ अलिक सामूहिक हितकै कुरा गर्छ, पार्टीको हितकै कुरा गर्छ भन्ने मलाई थाहा छ। तर तपाईँको के भने भूमिगत कालदेखि आफ्नो सामान्य किशोर अवस्थादेखि पोलिटिक्समा निरन्तर लाएर समाजमा हेला होचो विरुद्धको कुरा गरेर, विभेदका विरुद्ध कुरा गरेर उभिरहेका मान्छेहरू पनि छन् नि, पूर्व मन्त्रीहरू पनि छन्, पूर्व सांसदहरू पनि छन् नि। ती सबै मान्छे झोले हुन् भन्दा होइन नि त, ती त चेतनाका वाहक हुन् नि त। तिनले प्रजा तपाईँको पञ्चायत विरुद्ध लडे होइन, तिनले अस्ति यो 62-63को आन्दोलनमा लडे, राजतन्त्र फालेर गणतन्त्र ल्याए होइन। त्यसपछि यी सबै हामी झोले हो, कोट एन्ड कोट, जस्तो कुनै नेताको के के बोकेर हिँड्ने झोले अथवा आफूलाई मात्रै चाहिने सामान बोकेर हिँड्ने झोले होइन नि त।
त्यो झोले शब्द कोइन कसले गर्यो? कुनै कमिटीबाट पारित भएर गर्यो कि कुनै पदाधिकारीले गर्नुभयो कि ओलीको आदेशमा
अनि यो कमरेड ओलीको सचिवालयबाट निस्केको हो, मैले पहिला त्यसरी देखाएको थिएँ र मलाई त्यो देख्ने बित्तिकै लागेको थियो कि यो काउन्टर हुन्छ भनेर।
भयो भने? त्यसो हुँदा एउटा पार्टी, त्यो पनि कम्युनिस्ट भनिने गरेको पार्टी भनौँ न, होइन, नाम त छ, त्यसमाले भन्नै पऱ्यो होइन, फर्मल नाम त कम्युनिस्ट पार्टी नै छ, तर धेरैले कम्युनिस्ट आचरण छैन, केही छैन, केही छैन भन्छन्।
होइन, कम्युनिस्ट नै हो हजुर। त्यो भ्याल्यु छ।
एउटा व्यक्तिको सचिवालयले गरेको कुरा होल पार्टीको लाखौँ कार्यकर्ता, आठौँ दसौँ लाख कार्यकर्ताले मान्नुपर्ने गरी हुँदो रहेछ। अनि त्यो एउटा कर्पोरेट कम्पनी जस्तो भएन।
कर्पोरेट कम्पनी पनि निश्चित विधि पद्धति नअपनाइकन त्यो आजको प्रतिस्पर्धात्मक दुनियाँमा जान सक्दैन के। त्यो नेकपा एमालेलाई त यति धेरै कमजोर बनाइयो कि जस्तो फेरि यो एकदम डिपोलिटिसाइज पनि गरियो क्या कार्यकर्ताहरूको। जस्तो जो ओली कहाँ पुग्छ, नमस्ते गर्छ, फोटो खिच्छ, बा भन्छ, ती मान्छेहरू चाहिँ आजका भोलि माथि पुगे। ओली कमरेड चाहिँ सत्तामा हुँदा, शक्तिमा हुँदा उनीहरूले यो सत्ताबाट शक्तिबाट जे जे पाइन्छ त्यो लाभहरू प्राप्त गरे। त्यसपछि जस्तो अनि जसले काउन्टर गर्यो तिनको त कत्ल्याम गर्यो। जस्तो सामान्य प्रश्न गर्ने भीमरावलाई त टिकट दिएन। तपाईँको मलाई आज पनि सम्झना छ, 2079को निर्वाचनमा कमरेड ओली पश्चिमतिर भोट माग्न जाँदाखेरि प्रत्येक ठुल्ठुला तपाईँको सार्वजनिक सभाहरूमा भीमरावलाई टिकट किन दिनु भएन भनेर मजाले सुनिने गरी प्रश्न गरेका थिए मान्छेहरूले। त्यो प्रश्न त कुनै हाम्रो कमिटीमा आबद्ध भीमरावलको झोलेले गरे त होइन नि त, त्यहाँको पश्चिमको कुनै नेकपा एमालेमा आस्था राख्ने मान्छेले गरे हो। र कमरेड ओलीले सार्वजनिक काउन्टर गर्नुभएको छ क्या कार्यकर्ताहरूलाई। त्यस भएपछि हामी कहाँ पुग्यौँ, हामीले कस्ता कस्ता अभ्यास गऱ्यौँ भन्दा भीमरावलसँग अनेकौँ असहमति हुनसक्छ कमरेड ओलीको। जस्तो भीमरावलजीले नागरिकताप्रति जुन दृष्टिकोण राख्नुहुन्छ त्यो म पनि एकदम नकार्छु, तर न्यूनतम रूपमा कस्ता कस्ता मान्छेलाई टिकट दिइएको थियो र कमरेड भीमरावललाई दिएन होइन।
कस्ता कस्ता भने कि त भन्नै अप्ठ्यारो लाग्ने।
होइन मतलब कमल थापालाई पनि सूर्य चिन्ह दिएको थियो क्या त्यो वर्ष, तर भीमरावलाई चाहिँ चुनाव उठ्न दिएन।
अनि दीपक बोहरालाई एमाले आफ्नो निर्वाचन क्षेत्र छोडेर चुनाव उठाइयो, तर घनश्याम भूषाललाई दिएन। भनेपछि हामीले गरेका कृत्यहरूको पनि फेरिस्त त हेर्नु पर्यो नि। अनि यसका बारे कसैले आत्मआलोचना गर्नु पर्दैन, नेकपा एमालेको कुनै कमिटीले गर्नु पर्दैन, कमिटीभित्र रहेर कुनै व्यक्तिले गर्नु पर्दैन भन्दा आज पनि पर्दैन भनिरहनु भएको छ। त्यस भएपछि
अच्छा, भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि विगतमा जे कृत्यहरू भए, तपाईँले अघि भन्नुभयो अनुसार झोले अभियान केपी ओलीको सचिवालयबाट भयो होइन, यस्ता थुप्रै निर्णयहरू भए।
झोले अभियान मात्रै होइन, अनेकौँ अभियानहरू छन्, जनतालाई हेपिएका अनेकौँ घटनाहरू छन्।
हो हो। अब त्यसमा त्यो पार्टी ब्युरोक्रेसीमा, ब्युरोक्रेसी भनौँ यसलाई, त्यो ऱ्याङ्क एन्ड फाइलमा सचिवालय छ, पोलिट ब्युरो छ, केन्द्रीय समिति छ र अरू त केन्द्रीय समिति तपाईँले भने त्यो 3 मिनटको समय हो, त्यो फर्मालिटी ताली पिट्ने जस्तो होला। तर त्यो सचिवालय र पोलिट ब्युरोमा बस्ने मान्छेहरूले त उनीहरू त ओलीको नजिकको एक्सेसमा पनि हुन्थे, उनीहरूले त्यो कुरा डटेर खटेर विरोध नगरेको नि हो भन्दै हिँडेका त
त्यसको भागीदार चाहिँ कमरेड ओली मात्रै होइन, जस्तो त्यो सचिवालयमा हुनुभएको पोलिट ब्युरो, जस्तो पोलिट ब्युरो केन्द्रीय सदस्यमा त केही फरक थिएन, हेर्नु त्यही 3 मिनट बोल्ने उहाँहरूले पनि होइन।
हो। त्यही म सोध्दैछु तपाईँलाई। अच्छा,
त्यसपछि म यो 3 मिनट बोल्ने कमरेडहरूलाई जस्तो पब्लिकली हामीले जस्तै एकदम आउट हुने गरी आउट स्पोकन भएर बोल्नु भएन, त्यसमा चाहिँ मेरो गुनासो छ।
स्पोकन
किनभने यो पार्टी रहँदा पो यो सत्ताको सबै कुरा रहँदो रहेछ नि त, नरहँदा त आज कमरेड केपी ओली प्रधानमन्त्री त हुनुहुन्न। कस्ता कस्ता क्यारेक्टरका मान्छेहरू आएर सांसद बनेका छन्, संसदमा के के बोल्दैछन्। जस्तो आज सुकुम्बासीमाथि जुन व्यवहार भएको छ, यो त कुनै राज्यले गर्ने व्यवहार होइन। तर आज म नेकपा एमालेको सामान्य कार्यकर्ताको हिसाबले तिमीहरूले सुकुम्बासी गरिरहेको व्यवहार गलत छ भन्ने त्यो नैतिकता पनि नराख्ने पोलिटिक्स त अस्तिसम्म कमरेड ओलीले गरे हो नि त।
तपाईँहरूको पनि बोल्ने जिब्रोभित्र फर्काइदिनु भयो ओलीले।
होइन, मतलब जस्तो म एमाले हो कि होइन भन्दा त म त 101% एमाले हो नि त, कार्यकर्ता हो कि होइन भन्दा हो नि त। अनि तिमीहरूको नेताहरूले गरेको थियो भन्दा गरेको थिएन। म चाहिँ हिजो पनि तिमीहरू गर्दै छैनौ है चाहिँ भन्दै थिएँ, तर सबैले त्यो कुरा रिकगनाइज गर्नुपर्छ भन्ने त छैन नि त। त्यसपछि आज जे गर्दैछ यो बालेन प्राइम मिनिस्टर भएर सुकुम्बासीमाथि, यो त भयङ्कर गलत भयो भन्दाखेरि तिम्रो बाले गर्दा चाहिँ के गरिरहेको थियो भनेर मान्छेहरूले त प्रश्न सोध्छ। अब प्रत्येक व्यक्तिलाई जवाफ दिने कुरा त भएन, तर सार्वजनिक रूपमा हामी यति धेरै डिफेन्सिभ किन भयौँ भन्दा त हाम्रो विगतको यो खास गरी म चाहिँ गणतन्त्र पछिको भन्छु, तर यो गणतन्त्रभन्दा पहिला पनि जोडिएको छ। किनभने
हो, तर त्यही तपाईँले अघि भन्नुभयो नि, त्यसको अघि तपाईँ भन्दै हुनुहुन्थ्यो ओलीको सचिवालयले सारा कुरो गर्थ्यो, सबै चुप लाग्थे होइन त। अब अहिले त्यही हिजो चुप लाग्ने मान्छेहरू आज फेरि ओलीलाई हटाउनुपर्छ भनेर हिँडिरह बोलिरह सुनिन्छन्। अनि फेरि त्यही अघि मैले भने जस्तै ओह्रालो लागेको मृगलाई बाछाले खेदेको भएन। हिजो ओलीको काखमा बसेर लाभ लिने, उहाँका सबै कृत्यहरूलाई समर्थन गर्ने, ओलीलाई पनि बदनाम गर्ने, एमाले पनि यो हालतमा पुग्ने, अनि आज फेरि ओली गलत भनेर ओलीलाई मात्रै दोषी देखाउन खोजेको जस्तो भएन।
होइन होइन, जस्तो यो दोषको भागीदार चाहिँ उहाँहरूले पनि लिनुपर्छ। मैले कमरेड ओलीले मात्रै लिनु होइन, उहाँहरूले आत्मआलोचनासहित यसमा चाहिँ भाग लिनुपर्छ भनेको छु मैले।
तर लिनुभएको त छैन।
यद्यपि जस्तो यो हालतमा पुग्दाखेरि हामी हिजो गलत थियौँ भनेर त उहाँहरूले भन्नुभएको छ। जस्तो के भने हिजो हामीले पनि त गलत गरेका हौँ, हामी ओलीसँगै थियौँ भनेर भन्नुभएको छ। अनि भन्नु भएन भने यसको हिसाब किताब त समाजले त लिने रहेछ।
भनेको ओली आफैले चाहिँ माफी माग्नु भएको छैन विगतको कृत्यहरूप्रति, होइन त?
कमरेड ओली र माफीको भेट चाहिँ हुँदैन होला,
हुँदैन होला।
त्यस्तो लाग्छ मलाई। किनभने
भनेपछि त्यसो भए अरूले माफी माग्नु
होइन, अनि फेरि यो संसारमा जस्तो नेपालभरि बनेका कालो पत्रे सडकको होइन, बनेको एउटा पिलरको हुन्छ नि, बनेको एउटा स्कुलको, सबैको चाहिँ बनेको कुरा चाहिँ मैले बनाएको भन्ने भत्केको कुराको चाहिँ हिसाब हुँदैन भनेको। जस्तो नेकपा एमाले आज 9 सिटमा खुम्चिएको छ नि त, यसको जिम्मा चाहिँ जस्तो म सङ्गठित सदस्यको हिसाबले, पूर्व केन्द्रीय सदस्यको हिसाबले कति लिनुपर्छ, म त्यो एकदम आनन्दले लिन तयार छु। कमरेड ओली यो 9 सिटमा पुर्याएको जिम्मा लिनु पर्दैन, यसको त सामान्य नैतिक जिम्मा। जस्तो राजनीतिमा चाहिँ तपाईँको के भने राजनीतिक सहमति हुने बित्तिकै हामी संविधान बनाउन सक्छौँ नि त, सबै राजनीतिक सहमति हुँदाखेरि। तर त्यो नैतिकता भन्ने कुरा त त्यसको त लिखितम त हुँदैन, तर मुख्य निर्णायक चाहिँ राजनीतिमा चाहिँ नैतिकता नै हुने रहेछ क्या।
अहिले जसरी ओलीलाई हटाउनुपर्छ भन्ने रूपान्तरण पुस्तान्तरणको गफ भइरहेछ, कार्यदलको प्रतिवेदन आउन बाँकी छ, छलफल चलिरहेछ। ओली हटेपछि चाहिँ सबै ठिकठाक हुन्छ भन्ने मनोदशाले काम गरेको हो कि ओली हटेपछि म नेता हुन पाइन्छ भन्ने मनोदशाले काम गरेको हो कि हो चाहिँ के?
होइन, नेकपा एमालेमा चाहिँ जस्तो आज सबैभन्दा बढी प्रश्न कसलाई छ भने कमरेड ओलीलाई नै छ। जस्तो सामान्य मान्छेहरूले तपाईँ त्यो ओली हुन्जेल चाहिँ म तपाईँहरूकोमा लाग्दिनदेखि लिएर।
तर यसो होला नि, तपाईँले अघि पनि भन्नुभयो, तपाईँ नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य, अहिले पनि एमालेको डटेर खटेर 101% एमाले। तपाईँले मैले गरिरहेको कुरा हाम्रो दर्शकहरूले हेरेपछि तपाईँलाई झोले भन्नु पर्ने के के भन्ने त्यहाँ भन्छन्, स्योर छ हो।
भनौँ केही छैन।
भनेपछि तपाईँ त्यति हो भने अर्को जो अहिले फेरि अध्यक्षको आकाङ्क्षी छ, ओलीलाई हटाउनु पाए म हुन्थेँ भन्ने होला, अनि उसले पदको आकाङ्क्षी चाहिँ हुनुपर्ने, विगतमा गरेको आफ्नो ओलीको काखमा बसेर एमालेलाई सिद्ध्याउनलाई सहयोग गरियो भन्ने कुराको चाहिँ जिम्मेवारी लिनु पर्दैन, अहिले ओलीलाई हटाउन मात्रै खोजेर हुन्छ।
होइन, तपाईँले भने जस्तै ओलीलाई हटाउन खोजेर मात्रै, जस्तो एउटा शर्त मात्रै होइन एमालेको पुनर्जागरणको कुरा होइन, पुनर्गठनको कुरा, तर एउटा मुख्य शर्त र 51% भ्यालु राख्ने शर्त चाहिँ कमरेड ओलीलाई हटाउनुपर्छ भन्ने हो क्या। त्यसपछि अन्य जस्तो शङ्कर पोखरेल, अन्य उपाध्यक्षहरू अथवा सचिवालयमा हुनुभएको कमरेडहरू जो पदाधिकारी हुनुहुन्छ, ती कमरेडहरूलाई पनि सोसियल अडिट त भइरहेछ नि त। तपाईँले गरिरहनु भएको छ, मैले गरिरहेको छु, पार्टीभन्दा बाहिर हुनेले गरेका छन्, भित्र हुनेले गरेका छन्। अस्ति यो राजसभाले पाएको 48% भोट त कुनै राजसभाभित्रका पार्टी कार्यकर्ताले मात्रै हाले भोट होइन नि त। त्यसपछि जस्तो नेकपा एमालेलाई काङ्ग्रेसमा भोट हाल्नेहरूले, राजसभामा भोट हाल्नेहरूले, माओवादीमा भोट हाल्नेहरूले सबैले सोसियल अडिट त गर्छन् नि त। त्यसपछि आज
भने कि यसो भन्न मिल्छ त्यसो भए त्यो उहाँको निजी सचिवालयको कुरा भएन, पार्टीको सचिवालयमा बसेका तपाईँहरूका कामरेडहरूले, ती कामरेडहरूले पनि अब म नेतृत्व गर्छु भन्नु त अहिले त लाजै लाग्नुपर्ने हो नि, होइन? त्यो दाबी गर्ने आँटै नआउनु पर्ने हो नि, होइन?
होइन, जस्तो फेरि कम्तीमा गल्ती भइसके पछाडि गल्तीलाई स्वीकार गर्नु अथवा त्यसको आभास गर्नु अथवा अब हामी यसरी चाहिँ हिँड्न सक्दैनौँ है भनेर भन्नु पनि अलिकति थोरै प्रोग्रेसिभ कुरा हो नि त। लाजै लाग्नुपर्छ भन्ने चाहिँ छैन।
छैन। यसको अर्थ यस्तो रहेछ त्यसो भए यो एमालेमा त्यो जो माथि बसेर अहिलेसम्म पोलिटिकल एलिटहरू देखिनुभयो लिडरसिपमा, उहाँहरू बाहेक अरू मान्छे खासै रहेनछन्, अरू चाहिँ गफ गर्ने मान्छेहरू मात्रै रहेछन्।
होइन, तपाईँले पनि देख्नुभयो होला होइन, जस्तो नेकपा एमालेमा चाहिँ जस्तो हामीले सङ्गठनात्मक सिद्धान्त जे भनेका छौँ, जसरी हाम्रो सङ्गठन चल्छ भनेका छौँ, हाम्रो जस्तो खालको मेकानिजम छ, यसमा चाहिँ सचिवालयभन्दा बाहिरका मान्छे ल्याएर पनि नेकपा एमाले चलाउन सकिन्छ।
अच्छा, तर कोही किन मान्छेले दाबी कसैले गरिरहेको छैन, म भएँ भनेर आउनु किन नसकेको त कसैले?
आज खास एमालेको खास समस्या भनेको चाहिँ आज होइन, कस्तो भने यस्तो हुँदो रहेछ, जस्तो आज सचिवालयमा हुनुभएको कमरेडहरू त 5-10 वर्ष मन्त्री सांसद, अनि पार्टीभित्र पनि यसो हाम्रो जुन खालको प्रणाली छ नि त्यस्तो कुरा, जस्तो हाइफाई यताउता घर गाडी देखाएर नेता हुँ भन्नुभयो नि हो। तपाईँको मिडिया हेर्नु न, म त मिडियामा त्यही देख्छु, सबै पुराना नेताहरूलाई, बुढा नेताहरूलाई खास गरी भन्ने भने अब म महिला भएर हो कि होइन, यहाँ सबै पुरुष होइन, जो नयाँ कुरा केही बोल्दैन त्यसैलाई बोलाएर गफ गरिरहनु भएको छ त। जस्तो यो चाहिँ सोसाइटीको एक खालको रेसिसनमा जान लागे पनि हुनसक्छ के, जस्तो हामी लास्टमा चाहिँ अलिक प्रतिगामी भयो कि जस्तो पनि मलाई लाग्छ के। जस्तो के भने गणतन्त्र नआउन्जेलसम्म चाहिँ हामी किन असफल भयौँ भन्दा हामीलाई देखाउने ठाउँ राजा थियो होइन, ए राजाको कारण भनिदिन मिल्थ्यो होइन। यो गणतन्त्रपछि चाहिँ हामीले राजा देखाउन मिलेन नि, त्यस भएर यो अहिलेको पोलिटिकल पार्टीका नेताहरू भयङ्कर असफल भयो के। पहिला पनि हाम्रो क्षमता थिएन हेर्नु होइन, त्यो प्रजातन्त्रलाई एकदम फैलाउनका लागि, त्यसलाई जनतालाई खास प्रजातन्त्रको आभास दिलाउनका लागि चाहिँ हाम्रा लिमिटेसन्सहरू पनि थिए र हाम्रो नेताहरूमा जुन खालको ज्ञान हुनुपर्थ्यो त्यो ज्ञानहरू पनि थिएन। अनि गणतन्त्रपछि त राजा त हिँडे, राजा हिँडिसकेपछि देखाउने त कोही भएन, अनि काङ्ग्रेसले एमाले देखाउने, एमाले माओवादी देखाउने, माओवादीले एमाले काङ्ग्रेस देखाउने, यस्तै यस्तै गरेर अनि अहिले चाहिँ के भयो भने सङ्कटमा पुग्दै पुग्दै जाँदा त हिजो माओवादी र काङ्ग्रेस गठबन्धन गरेर आए, तर सत्ता चाहिएपछि त काङ्ग्रेस र एमालेको गठबन्धन भयो हेर्नु होइन। अनि हामीले जे जे यो अभ्यासहरू गऱ्यौँ नि, जस्तो संविधानमा त प्रश्न उठाउने ठाउँ थिएन होला, तर नैतिकताका हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले त काङ्ग्रेस र एमालेको सत्ता पनि गठबन्धन हुन्छ। त्यति बेला पनि मलाई कसले सोध्नु भएको थियो, मैले के भनेको थिएँ भने यो सरकारले जनताको पक्षमा भयङ्कर काम गर्यो भने यसको वैधानिकता पुष्टि हुन्छ, होइन भने हुन्न भनेको थिएँ कि। तर त्यो एक वर्षको सरकारमा त जनताको एजेन्डा त उल्टो बरु पद र प्रतिष्ठामा भएको सरकारमा भएको प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले सबैले जनताको उल्टो काउन्टर गर्दै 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 हिँड्नु भएको देखाएको थिएँ मैले। मलाई के लाग्थ्यो भने हाम्रो पार्टीले त फेरि चुनाव हारे भोलिपल्टदेखि मिसन 84 भनेको थियो 79 सालमै। अनि मैले चाहिँ हामी 80, 81, 82, 83मा जे गर्छौँ त्यसपछि हुन्छ मिसन 84, यो आजै मिसन 84 भन्ने कुरा नै गलत छ भनेर भनेको थिएँ। र मलाई यो 82तिर आइसक्दा हुन त 82तिर त्यो पहिला यो वैशाख जेठतिर आइपुग्दा यो कसरी अगाडि जान्छ भनेर भन्ठानेको थिएँ। र एउटा वरिष्ठ पत्रकारले मलाई के भन्नुभएको थियो भने, उषाजी यो कुन दिन यो मन्त्री फन्त्रीहरूलाई मान्छेहरूले सडकमा गाडीबाट निकालेर कुट्छन् भन्नुभएको थियो है। मलाई जस्तो म यस्तो हिंसामा विश्वास गर्दिनँ, मैले त्यस्तो भन्न पनि पर्दैन, त्यस्तो नहोस् है जस्तो लाग्थ्यो कि मलाई। मान्छे यति धेरै फ्रस्ट्रेट थियो नि, भएको छैन केही हेर्नु होइन, ए सबै थोक भइसक्यो भन्छ हेर्नु सरकारको प्रमुखले, अनि जनता स्वतः निराश छन् होइन। बरु हाम्रो लिमिटेसन्स छ, हामीले यस्तो गर्न सक्यौँ, यस्तो सकेनौँ।
तर त्यही मैले भने त्यस्तो अवस्थामा तपाईँको पार्टीको सचिवालयमा बसेका मान्छेहरू मन्त्री नभएका अथवा सार्वजनिक पदमा नगएका मान्छेहरू प्रायः छैनन्, होइन त?
अँ
अब तल तलसम्म पनि धेरै मान्छे सार्वजनिक पदमा छन्। अब त्यो स्थानीय सरकारमा भएको हिसाब नगरौँ। अनि फेरि तिनै मान्छेलाई अगाडि सारेर हामी नयाँ पार्टी बनाउँछौँ भनेर हिँड्ने कुरालाई कार्यकर्ताले त पत्याउला। अब यो मेरो प्रोग्राम हेरिराखेको आम मान्छेले उहाँहरूले कसरी पत्याउनु होला
होइन, मैले चाहिँ यस्तो भनेको छु, जस्तो यो सचिवालयमा जो जो हुनुहुन्छ आज पुनर्गठन गरौँ, रूपान्तरण गरौँ, नेतृत्व हस्तान्तरण गरौँ भन्ने कमरेडहरू, त्यो कमरेडहरूले पनि यो ओली कमरेडले जस्तै अनिश्चितकाल दुईचोटि होइन अनि 12 वर्ष भन्यो भने त यो उठ्दै उठ्दैन हेर्नु होइन। तर उहाँहरूले पनि यो हस्तान्तरणका लागि फेसिलिटेसन गर्ने, यो बिचमा अलि केही समय चाहिँ उहाँहरूले अलिक पुलको काम जस्तो गर्नुभयो भने चाहिँ पुनर्गठन सम्भव छ।
भनेको अहिले। अच्छा, तर त्यसको लागि अहिले नै कोही मान्छे जस्तो युथहरूबाट, जस्तो तपाईँलाई म अब तपाईँ पार्टीमा युथ नेताकै रूपमा, यङ नेताकै रूपमा चिन्नुहुन्छ, अरूहरू पनि आएका छन्, अलिअलि संसदमा पनि छन् होइन, अब तलदेखि माथिसम्म सङ्गठन भएको पार्टीमा होला, तर कोही किन हिम्मतिलो देखिया छैन, ल पार्टी म चलाउँछु तपाईँहरू सबै हट्नुहोस् भनेर आँट गर्ने मान्छे चाहिँ किन नदेखिएको होला?
छन्, होइन थुप्रै छन्। अनि यो सबै नुनखा कुखुरा जस्ता किन भयो भन्दा यो कमरेड ओलीको सङ्गठन चलाउने जुन शैली छ, निर्णय गर्ने जुन शैली छ, यो विगत 12 वर्षमा, यो दिव्य 12 वर्षमा हामीले जे भोग्यौँ त्यो त हामीलाई थाहा छ नि त।
किन भएको त्यो? भनेको बोल्यो कि सिद्धिन्छ भन्ने भयो। अहिले पनि त्यो छ स्थिति।
वडा अध्यक्ष हुनु पनि मान्छेले यो समाजमा भएको न्याय अन्यायको विषयमा यो हाम्रो पार्टीले गरेको अनेकौँ अराजनीतिक निर्णयहरूका बारे बोलेनन् क्या, त्यसका प्रति चाहिँ मेरो खेद छ।
भनेको अहिले पनि म यो पार्टी चलाउँछु भनेर हिम्मत मतलब चलाउन सक्ने मान्छे छन् पार्टीमा, तर मुख खोल्न सकिरहेको छैनन्
छन् होइन, अहिले चाहिँ मुख खोलेका छन्, अब खोलेका छैनन् भन्न मिल्दैन।
हो।
पहिला केही नबोल्ने कमरेडहरू अहिले चाहिँ यो त भएन, तपाईँहरूले त भन्नुभएको थियो हामीलाई के बिन्दादीलाई मलाई अरू केही बोल्ने साथीहरू भेटेर तपाईँहरूले त पहिलादेखि नै भन्नुभएको थियो भनेर भन्नुहुन्छ। अझ अहिले त हामी विरुद्ध भएको कारबाहीका विषयमा पनि हामीले त भनेको सुनेनन् टाइपको कुरा गर्नुहुन्छ। अनि फेरि हामीलाई कारबाही गर्ने विषयमा चाहिँ जस्तो बाहिर कमरेडहरूले बोल्नु भएन, अब बाहिर अहिलेको यो खुल्ला समाजमा चाहिँ बाहिर नबोलेपछि फेरि यो राजनीतिक एजेन्डाहरू स्थापित हुँदो रहन्छ क्या। त्यो सचिवालयकै बैठकमा पनि बिन्दादी र मलाई कारबाही गर्नुहुन्न भन्ने सङ्ख्या चाहिँ बहुमत थियो क्या।
तर बोल्नु भएन उहाँहरू।
बाहिर बोल्नु भएन, कमिटीमा बोल्नुभयो। यो कमिटी कमिटी भन्ने नि एक खालको के खालको ह्याङ हो, मैले यो बुझेको छैन।
तर कारवाही त भयो त तपाईँको माथि, तर कारवाही त भयो त, बहुमत मान्छे कारवाही गर्नु हुँदैन भन्दा भन्दा नि कारवाही त भयो त।
यसले चाहिँ समाजमा ठुलो काउन्टर चाहिँ खडा गर्यो जस्तो लाग्छ मलाई। किनभने जस्तो त्यो जुन विषयमा हामीलाई कारबाही भएको थियो यसले त एमाले भ्रष्टाचारी हो भन्ने कुरालाई अझ थप बल मिल्यो जस्तो लाग्छ मलाई।
एमालेकै कारणले मिनबहादुर गुरुङको व्यापारमा नि आगलागी भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यसका प्रति चाहिँ मलाई दुःख छ लाग्छ, किनभने कुनै पनि राज्यले कुनै पनि व्यवसायीहरूलाई उहाँहरूलाई एकदम खुलम खुलास त व्यापार व्यवसाय जे गर्ने उद्यम जे गर्ने व्यवस्था त मिलाइदिनुपर्छ नि त। त्यो त राज्यले त फेसिलिटेसन गर्ने हो नि। राज्यले चाहिँ जसले अलि धेरै पैसा कमाएको छ त्यस कहाँ गएर बोरा थाप्ने त होइन नि त। यदि बोरा थाप्ने हो भने त्यो त यो आजको हाम्रो मौजुदा कानुन ऐनहरू सबै मिल्नु पर्यो नि त। व्यवसायी मिनबहादुर गुरुङले चाहिँ जुन खालको डोनेसन एमालेलाई गर्छु भनेर घोषणा गर्नुभएको थियो, जुन मोडालिटी अप्नाइएको थियो, त्यो चाहिँ पूर्णत गलत थियो क्या।
बाटबटिनीको मालिकले।
कस्तो भयो भने उहाँ व्यापारी हो होइन, उहाँले जति व्यापार गर्नुहुन्छ यो देशको नियम कानुन अनुसार ट्याक्स तिरे भइहाल्यो नि। अनि त्यो सिएसआर छ नि, सिएसआर पनि कहाँ कहाँ खर्च गर्ने भन्ने कार्यविधि पनि राज्यले बनाएर रहेछ। हेर्नु, हामीले पछि हेऱ्यौँ कि यो काण्डपछि
तर सिएसआरमा पार्टीको कार्यालय घर स्पोन्सर गर्ने भन्ने त हुन्न होला नि त।
बनाउन मिल्दै मिल्दैन, राज्यले त्यसको पनि कार्यविधि बनाएको पनि रहेछ।
त्यो कुरो
अनि अर्को चाहिँ अनि जसरी आज नेकपा एमाले आज निर्णय गर्यो होइन, भोलि गएर त्यहाँ एप्लाई गरेर हेर्नु त्यो, अनि त्यो कुनै निजी भवन जसरी कमरेड ओली र मिनबहादुर गुरुङको चाहिँ त्यो जोइन्ट भेन्चरमा केही काम हुँदैछ जसरी उहाँ दुईजनाको दम्पति मिलेर जुन खालको पर्फर्मेन्सहरू गरियो र यो निर्णयका बिच चाहिँ सर्वोच्च अदालतले चाहिँ मिनबहादुर गुरुङले चाहिँ नक्कली बिल बिजक खडा गरेको हो, त्यसबाट राज्यलाई चाहिँ 4 अर्ब 35 करोड चाहिँ तिर्नुपर्छ भन्ने फैसला गरेको छ। हेर्नु फेरि यो बिचमा भनेपछि त उहाँले त राज्यको कानुन त छल्नु भएको छ, राज्य त लुट्नु भएको छ। अनि त्यो मात्रै होइन, अनि देशको प्रधानमन्त्री हो नि त ओली त। अनि यस्तो यस्तोको कुरा चाहिँ जोडिँदै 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 जाँदा चाहिँ नेकपा एमाले अहिले बेहोरेको क्षति चाहिँ यो एकैचोटि यो चाहिँ ऊ भयो क्या, जम्मा भएर विस्फोट भयो जस्तो लाग्छ मलाई।
अघिकै कुरामा म फर्केँ, एमालेमा अरू पनि नेताहरू छन्, ओली पछि त्यो आफू पार्टी चलाउन तयार भनेर भन्नु, अनि फेरि सँगसँगै अर्को पनि तिनै नेताहरूमध्येबाट जस्तो ईश्वर पोखरेलले विद्या भण्डारीलाई ल्याएर अध्यक्ष बनाउने प्रयास गरिरहनु भएको हुन्छ, अहिले शङ्कर पोखरेल अथवा विष्णु पौडेलहरूले पनि उहाँलाई हटाउने कुरा गरिरहनु भएको थियो, आफू हुन्छु भनेर दाबी गर्नुभएको छैन।
हजुर,
यो सबै चिज चाहिँ के हो त?
यो चाहिँ उहाँहरू अलि बुढो हुनुभयो त्यस्तो लाग्छ मलाई। होइन भने त जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि राजनीतिमा आउने कुरा त गणतन्त्रलाई अझ धेरै त्यो के भन्ने, गणतन्त्रलाई अझ फेड बनाउने, अझ खुइलाउने विषय नै हुन्थ्यो।
मान्छे उहाँहरू आफू अलिक बुढो भएकोले विद्या भण्डारीलाई चाहिँ अलिकति यङ देखेर आउनुहोस् भने
होइन, उहाँहरू कमरेड ओलीसँग लड्न नसकेर कमरेड विद्या भण्डारीलाई सार्नु भयो।
हो, त्यो अर्को लडाकु किन ननिस्किया त क्या यङबाट त्यसो भए?
मैले भने नि त्यो सोसाइटीको आफ्नो लिमिटेसन पनि हुन्छ होला होइन, जुन खालको अभ्यासहरू भयो जस्तो कस्तो भयो भने अहिले जस्तो मेरो समकक्षी कोही छ भने जस्तो नबिना मेरो समकक्षी होला होइन, अरू कमला बोहरा मेरो साथीहरू थुप्रै हुनुहुन्छ। जस्तो कुनै न कुनै ठाउँमा गएर त मैले कमला तपाईँ यस्तो यस्तो कारण बेठिक हुनुहुन्छ म ठिक छु त भन्नुपर्छ क्या राजनीतिमा, यो कुनै व्यक्तिगत लेनदेनको विषय पनि त होइन। त्यसपछि हाम्रो पार्टीभित्र चाहिँ यो अस्तिको हाम्रो ओली कमरेडको यो 12 वर्षको होल टेनरमा चाहिँ ओली कमरेड चाहिँ खतरा हो होइन, अरू चाहिँ सहायक हुन् जसरी कुरा भयो क्या। त्यो कमिटीभित्र त हाम्रो पार्टी हो नि त, यो कुनै व्यक्तिको पार्टी होइन नि त, त्यो खालको अभ्यास हुन सकेन क्या। त्यसो भएर हामी सङ्कटमा गयौँ।
त अहिलेसम्मको तपाईँको कुराबाट मैले पर्सनली के निष्कर्ष निकालेँ भने सम्भवतः मेरो दर्शकहरूले पनि त्यस्तै निष्कर्ष निकाल्नु होला कि ओली पछि पनि एमालेमा अब हुने नेता भनेका हिजोका तिनै मान्छे हुन् जसले ओलीलाई अहिलेसम्म समर्थन गरेर आए र एमालेमा यति नै खेर चाहिँ कोही पनि मान्छे नयाँ यङ जेनेरेसनबाट अहिलेको यो जस्तो पोहोरको जेनजी विद्रोहको त्यो स्पिरिटलाई समाउने मान्छे चाहिँ एमाले हाँक्ने चाहिँ जन्मेको रहेनछ अहिलेका मितिसम्म भन्ने निष्कर्ष निकाल्यो भने मिल्यो होइन?
मिल्दैन। किन मिल्दैन भने जस्तो हामी नै भनिरहेछौँ त, हामी नै यो तपाईँहरूले अध्यक्षको 51% कमजोरी होला, अरूको 49% होला होइन। जसरी अहिले कमरेडहरूले यो जेनजी विद्रोहपछि भने पनि त कमरेड ओली बेठिक हुनुहुन्थ्यो, त्यसकारण हामी यहाँ पुग्यौँ भनेर त भन्नुभएको छ नि त। त्यसपछि
जस्तो भने नि मैसँग योगेश भट्टराईले अन्तर्वार्तामा भन्नुभयो, मैले फेरि उहाँलाई कोट गरेँ, म अध्यक्षमा लड्छु भन्नुभएको छ क्या। अहिलेसम्म मुख खोलेर अध्यक्ष लड्छु भनेको योगेश भट्टराई, त्यो मसँग गरेको कुरा मैले सम्झेको मैले नथाहा पाएको हुनसक्छु, तर योगेशजी आफै पनि कति वर्षदेखि पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ होइन? अहिले प्रधानमन्त्री बहुदल आएको 4 दिनपछि जन्मेको मान्छे होइन?
त्यो यस्तो म्युट हुनुहुन्थ्यो कि योगेश दाईहरू चाहिँ, जस्तो के भने अब यस्तो धेरै पार्टी सत्ता र राज्य सत्ता दुवै प्रयोग गरेर कमरेड ओलीको यति धेरै उहाँलाई स्थापित गर्न, उहाँलाई नायक साबित गर्न चाहिँ एकदम धेरै लागेको थियो। त्यसपछि उहाँले चाहिँ जस्तो भित्र आफूलाई मनमा लाग्दा पनि बाहिर कुराहरू चाहिँ भनेनन् के केही निश्चित कमरेडहरूले, त्यो मलाई थाहा छ। त्यो चाहिँ उहाँहरूको फेरि मैले उहाँहरूको पक्ष अथवा कर्नर हुनु खोजेको चाहिँ होइन, त्यो पनि उहाँहरूको कमजोरी चाहिँ हो होइन। तर त्यो कस्तो भयो भने पार्टीभित्र त एउटा जस्तो पार्टी अध्यक्ष अझ त कमरेड ओली आएर सिधै आएर बोल्दै हुनुहुन्छ भने जस्तो उहाँहरूलाई थाहा छ नि त कि त सडकमै पुग्नु पर्यो होइन, कि भने अलिअलि यसो कर्नर यसो सँगै एउटा बेन्चमा त बस्नु पऱ्यो नि त। उहाँहरूले चाहिँ बेन्च रोज्नुभयो, जबकि सडक रोज्नु पर्थ्यो क्या, बरु सडकमै बस्न तयार हुनु पर्थ्यो। तर आज नेकपा एमालेलाई तपाईँले भने जस्तो दाबी गर्न चाहिँ म किन चाहन्न भने अस्ति यही यो सबै कुरा पछाडि पनि नेकपा एमाले 14 लाख भोट प्राप्त गरेको छ। आज पनि कोही एकदम प्रणालीगत हिसाबले चल्छ भने नेकपा एमाले चल्छ। अनि आज पनि भेला बैठक छलफल राजनीतिक एजेन्डामै कसैले गर्छ भने एमाले गर्छ।
हो, त्यो छलफल अघि हामीले भन्यौँ नि, छलफल त हुँदो रहेछ, तर के छलफल हुँदो रहेछ नै थाहा हुँदो रहेछ नि त, कनेक्सन त रहेनछ त।
यो पुँजी चाहिँ एक्ज्याक्टली त्यो जस्तो समाजमा भइरहेको कुरा र हाम्रो कमिटीहरूमा हुने कुराको भेट नहुन सक्ने वातावरण चाहिँ यो पार्टी सत्ता र राजसत्ताले हाम्रो पार्टीमा बनायो। यसका सम्पूर्ण भागीदार चाहिँ अहिलेको जस्तो तपाईँले भने जस्तो व्यक्तिलाई दिने कि नदिने भन्दा कोही व्यक्ति अध्यक्ष भएर बसेको छ र अनि हामी 9 सिटमा पुग्छौँ भने त व्यक्तिलाई दिने कि नदिने? कमरेड केपी ओली एमालेको अध्यक्ष हुन्जेल त ऊ व्यक्ति मात्रै होइन नि त, ऊ कुनै आफ्नो सामान्य घर चलाएर हिँडिरहेको कुनै व्यक्ति होइन नि त। अनि यो सबैको भागीदार उहाँ हुनुपर्छ भनिरहेको कारण पनि के हो भने उहाँले यो सबैको अथोरिटी लिनुभएको थियो नि त।
तर सँगै यो पनि छ नि, हुन त तपाईँले आफैले भन्नुभयो को हो त्यो विदेशी, त्यसलाई ल्याएर कुरा गरौँ पनि भन्नुभयो होइन।
हो।
ओलीमाथि व्यक्तिगत रूपमा होइन, पार्टीमाथि हो, पार्टीमाथि होइन, उहाँले चलाएको सरकारमाथि सारा हिसाबले घेराबन्दी गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सारा तत्त्व लागेर हामीलाई यसो गरेका हुन्। 84मा त चुनाव हुनै थियो, आखिर 82मा भएर के नै ठुलो कुरा भयो र 2 वर्ष अर्ली इलेक्सन गरेको त हो नि, यो त हामी विरुद्धको सिधा सिधा षड्यन्त्र हो भन्ने त उहाँले नै भन्नुभएको छ। उहाँले संसदीय दलको नेताले पनि पार्लियामेन्टमा पनि भन्नुभयो, रामबहादुर थापा बादलले पनि। त्यो कुरामा चाहिँ तपाईँहरू किन्चित सहमत नभएर ओली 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 भनिरहनु भयो।
होइन, जस्तो उहाँहरूले भनेको कुरामा म त्यति धेरै सहमत छैन।
अच्छा,
जस्तो यदि षड्यन्त्र भइरहेको थियो भने त्यो षड्यन्त्र भइरहेको कुरालाई रिपोर्टिङ गर्ने, थाहा पाउने सम्पूर्ण यो सरकारका विभिन्न निकायहरूको प्रमुख त कमरेड ओली नै हुनुहुन्थ्यो। अनि यसका प्रति जवाफ दिनु पर्दैन, यसका प्रति नैतिक जिम्मा लिनु पर्दैन। त्यस्तो हाम्रो संविधानले कल्पना गरेको चाहिँ कोही व्यक्ति पोजिसनमा हुन्छ तर उसले कुनै विषयको जिम्मा लिनु पर्दैन भन्ने चाहिँ हुँदैन क्या।
तर मेकानिजमले उहाँलाई सपोर्ट गरेको रहेनछ नि भन्ने बुझियो।
मेकानिजमले सपोर्ट गरेन भने चाहिँ पहिलो जस्तो मेकानिजमको नि हेडहरू छ नि त, आर्मीको प्रमुख चेन्ज गरेर, पुलिसको प्रमुख चेन्ज गरेर, सिआइबीको पुलिस चेन्ज गरेर, सबै चेन्ज गरेर चलाउने राइट त थियो नि त प्राइम मिनिस्टरलाई। अनि यो नै नभएको एकदम खोयाको घर जस्तो राज्य बनाएको चाहिँ कसले त? यसको होइन। फेरि यो व्यक्ति जस्तो मैले भनिसकेँ, यी तमाम प्रश्नहरू कोही इन्डिभिजुअल मान्छेलाई होइन क्या, तत्कालीन शासनमा भएको शासनको प्रमुखलाई, तत्कालीन पार्टीमा भएको पार्टीको प्रमुखलाई गरे हो कि।
अच्छा, अर्को एउटा तपाईँले गम्भीर कुरा गर्नुभएको छ, अब त्यो त्यति प्रश्न म चाहिँ छैन, हाम्रो दर्शकहरू कति प्रश्न हुनुहुन्छ, पार्टीभित्र महिलाहरूले बोल्दाखेरि पार्टीका मान्छेहरूले नै अभद्र अश्लील टिप्पणी गर्छन् भन्ने खालको के हो यो कुरा?
त्यो त म माथि नै कति धेरै भएको छ। होइन, यो त यस्तो जस्तो हाम्रो पार्टीमै भएका मान्छेहरू पनि सामाजिक रूपले राजनीतिक रूपले त्यति सचेत हुनु पर्दैन कि, उहाँहरू सचेत नभए पनि पार्टीका विभिन्न फोरमहरूमा पुग्नु भएको छ। त्यसपछि राजनीतिक रूपमा त मलाई वडा अध्यक्ष जित्दिनँ भनेर टिप्पणी गर्छन्, मलाई केही पनि लाग्दैन, किनभने म वडामा गएर उठेकै छैन, जित्छु कि जित्दिनँ थाहा छैन होइन।
थाहा छैन
त्यसपछि राजनीतिक रूपमा चाहिँ तपाईँले बोलेको यो कुरा मिलेन, त्यो कुरा मिलेन, सबै यसका प्रति चाहिँ मबाट गल्ती भएर रहेछ भने म माफी माग्न तयार होइन, म सच्चिन तयार, सब थोक गर्न तयार। तर महिला मान्छे चाहिँ एकदम अब्जेक्ट बनाएर होइन, अनि मलाई सामान्य महिलालाई पनि यस्तो अब्जेक्ट बनाउन पाइँदै पाइँदैन, कसैलाई पनि पाइँदैन। तर त्यो कुराले चाहिँ मलाई हल्का दुःख लाग्छ।
त्यो भने के? त्यो भने के? कस्तो मिटिङमा, फर्मल मिटिङमा?
होइन, मतलब यो अहिले त सामाजिक सञ्जाल छ नि त, डिजिटलाइजेसन छ नि त। जस्तो एउटा हाम्रो पार्टीको अध्यक्षकै वरिपरि हिँडिरहनेले म माथि एकदम नराम्रो टिप्पणीहरू गरेको छ। त्यो चाहिँ मैले एउटा स्थायी कमिटी, स्थायी होइन सचिवालयको कमिटीलाई पठाएँ, उहाँले नदेखे जस्तै गर्नुभयो होइन। अनि मैले 3 दिनपछि चाहिँ उहाँलाई फोन गरेर तपाईँले यो नदेखा जस्तो गर्नुहुन्छ भने मेरा दृष्टिमा चाहिँ तपाईँ पनि यस्तो विषयलाई प्रश्रय दिने मान्छे हो भनेपछि उहाँले आधा घन्टापछि फोन गर्नुभएको थियो मलाई होइन। त्यसपछि जस्तो यस्तो टिप्पणी चाहिँ यो पार्टीभित्र मात्रै
तपाईँको त महिला विभाग पनि छ नि पार्टीमा,
छ, तर त्यो महिला विभाग त्यति कामयाबी छैन,
त्यसमा गएर उजुरी दिने, त्यहाँबाट कुरा गर्ने, त्यसले नै दबाब दिने, त्यस्तो त्यो पनि त मेकानिजम होला नि।
त्यस्तो बलियो छैन।
महिला सङ्गठन छ त्यत्रो
सङ्गठन छ, तर त्यो सङ्गठन पनि यसो दुई चारजनालाई सांसद हुन काम लाग्ने छ। त्यसले एकदम धेरै मतलब आम महिलाको महिला हिंसाको विषयमा हुन्छ नि, महिलामाथि भएका यो अश्लील टिप्पणीहरूका विषयमा खासै त्यति धेरै चासो दिएको छैन।
हो। यसको अर्थ एमालेको जनवर्गीय सङ्गठन भन्ने जसलाई भनिन्छ, ती सङ्गठनहरू त्यही राजनीतिक नियुक्तिको लागि भर्याङ मात्रै हो नि, करियर बनाउने, पोलिटिकल करियर बनाउने भर्याङ मात्रै हो।
भर्याङ ती सबै आलोचनात्मक चेतबाट युक्त, अनि त्यसपछि तिनले एकदम रचनात्मक र दबावको भूमिका निर्वाह गर्थे भने त पार्टीलाई नै अलिक सचिन नै बल पुग्थ्यो नि त। ती अहिले त्यो यसका नि गहिरो राजनीतिकरण गरियो। म चाहिँ हाम्रो पार्टीका जो कार्यकर्ता नेता छन् नि, यी सबैलाई डिपोलिटिसाइज गरियो क्या। यो कमरेड ओली अध्यक्ष भएपछि चाहिँ जस्तो राजनीतिक दृष्टिबाट हेर्ने भन्दा नि अन्य लाभको दृष्टिबाट, पहुँचको दृष्टिबाट हुन्छ नि, सत्ता जसै कसरी राज्य सत्ताको चाहिँ त्यो लुपहोलहरू हुन्छ, त्यहाँ जाँदा कसरी फाइदा हुन्छ भन्ने दृष्टिबाट हेरियो। त्यसो भएर हामी कमजोर भयौँ।
तपाईँले एउटा
तर जस्तो पार्टीले त जस्तो कोही महिलाले पनि जो एमालेमा सङ्गठित हुन्छ त्यो महिलाले मेरो पार्टीले संरक्षण गर्छ मलाई भन्ने एकदम ठुलो आभास हुनुपर्थ्यो नि त पार्टी भन्नेले। मैले त म माथि सामान्य टिप्पणी भयो भने पनि उषामाथि यस्तो टिप्पणी भएछ, यस्तो हुनु पर्दैन। जस्तो पार्टी भने त खास गरी हाम्रो जस्तो व्यवस्थामा त यो त राज्य हो नि, तपाईँको आजका भोलि राज्यमा जाने हो, अब के हो थाहा छैन, तर जस्तो राज्य हो नि त, उसले राज्य चलाउँछ। जस्तो आज म सांसद छु भने भोलि गृहमन्त्री हुन्छ भनेपछि त उसले त यो सबै कुरा हेर्छ नि त। अनि सामान्य नागरिकको सार्वभौमिकताको रक्षा पनि त पार्टीले गर्ने हो नि त अन्त त। तर हाम्रोमा चाहिँ अलिक कमजोर भयो। जस्तो अहिले म यसो गृहमन्त्रीको पनि पाराहरू हेर्छु, उहाँलाई जो जो मन परेको छैन तिन कहाँ जाने, जस्तो कति महिलाहरूमाथि कस्ता कस्ता अभद्र टिप्पणीहरू भइरहेछ, सांसदमाथि भइरहेछ। यो 10-60 जनालाई त जेरो टोलरेन्स अप्नाएर ती मान्छेलाई कारबाही गऱ्यो भने त अलिक कम हुन्थ्यो नि त। अनि राज्यले जस्तो पुलिसले म माथि अभद्र टिप्पणी भएको छ, जे भएको छ, म त्यो साइबर ब्युरोमा गएर उजुरी दिएँ भने त्यसलाई कारबाही हुन्छ भन्ने विश्वास मलाई नै छैन भने त हुँदैन नि त। आम मान्छेले राज्यले मेरो सुरक्षा गर्छ भन्ने विश्वास त हिजो पनि दिलाउनु पर्थ्यो, आज पनि दिलाउनु पर्छ नि त। त्यो छैन। त्यसपछि पार्टीभित्र पनि छैन, बाहिर पनि छैन।
तर तपाईँले एउटा सामाजिक सञ्जालमा कतै लेख्नुभएको छ, पार्टीलाई तत्काल सुधार्ने हो भने पहिला ओलीलाई हटाइहाल्नुपर्छ।
हो, त्यो त मैले भन्छु, किनभने मैले चुनाव अगाडि
अघि पनि तर तपाईँले अघि फेरि पटक पटक अघि पनि मैले मेरो निष्कर्ष सुनाएँ, ओलीलाई हटाएपछि पनि आउने ओलीलाई नै हिजो समर्थन गरेर उहाँलाई चाहिँ उहाँका गलत कृत्यहरूमा पनि समर्थन गर्ने मान्छेहरू नै हो भने त्यो व्यक्ति फेरेर जनताले हेर्ने दृष्टिकोण फेरिन्छ?
होइन, प्रवृत्ति पनि फेर होइन। जस्तो अब ओलीलाई हटाएर अर्को आउने मान्छे चाहिँ ओली जस्तै आएर चाहिँ हुँदैन, त्यो त प्रवृत्ति पनि फेरिएको आउनु पर्यो। जस्तो व्यक्ति फेरिन्छ फेरिँदैन बरु म त्यति चासो राख्दिनँ, यही प्रवृत्ति चाहिँ फेर्नुपर्छ।
अच्छा,
मैले तपाईँको
फेरिन्छ मान्छे ओली बाहेक अरू कोही पनि मान्छे अध्यक्ष भएर पार्टीको ढाँचाकाँचा फेरिन्छ?
थोरै चाहिँ फेरिन्छ है, ओली फेरिने बित्तिकै चाहिँ फेरिन्छ।
तर मान्छेहरू भन्छन् नि कि यसको नीति, यसको संस्कृति, यसको रवैया।
मैले चुनाव अगाडि के भनेको थिएँ भने कमरेड ओलीलाई लिएर चुनावमा जान सकिन्छ, फर्केर आउनु चाहिँ सकिँदैन भनेको थिएँ।
अच्छा,
मैले एकदम बकाइदा भनेको थिएँ। त्यो के थाहा थियो भने तपाईँ कस्तो भने एउटा मान्छेलाई पटक पटक अवसर दिँदैन के समयले। अनि तपाईँ जस्तो तपाईँ पटक पटक फेल भइरहनुहुन्छ भने तपाईँ पास चाहिँ हुनुहुन्छ होइन, तपाईँ सर्वोत्कृष्ट चाहिँ हुनुहुन्न क्या।
तर पटक पटक पहिलोचोटि फेल हुनुभएको त हो नि ओली, योभन्दा अगाडि त त्यत्रो पार्टीले सरकार चलाइरहेको थियो।
होइन, योभन्दा सरकार चलाएको थियो तर त्यो विश्वासको ग्राफ चाहिँ बढ्दै थियो कि घट्दै थियो भन्दा कमरेड ओली प्रधानमन्त्री भइसकेपछि हामी 79मा चुनावमा जाँदा हामीले 74मा पाए भन्दा 5.5 लाख भोट कम पाएको थियौँ क्या हाम्रो पार्टीको हिसाबले। सार्वजनिक वृत्तमा ओली भ्रष्टाचार विरोधी हो भन्ने प्रमाणित भएको थियो? थिएन। ओली अरूभन्दा ठिक हुन् भन्ने प्रमाणित भएको थियो? थिएन। एकदम धेरै कस्मेटिक एजेन्डाहरू यति धेरै फ्लो गरिरहेको थियो कि त्यसका कारण नै जनता अझ निराश भयो क्या। किनभने यो पनि भएको छ त्यो पनि भएको छ भने आफ्नो सामान्य जिन्दगीमा त भएको छैन। म तपाईँलाई एउटा उदाहरणै दिएँ। अब त्यो एउटा सुरुङ मार्गको ब्रेक थ्रु भनेर एकदम ठुलो सेलिब्रेसन गरियो त्यो उसमा बुटवलमा रूपन्देहीमा। त्यहाँ चाहिँ प्रधानमन्त्री जानुभयो, उप प्रधानमन्त्री जानुभयो, अर्थमन्त्री जानुभयो, त्यहाँको मुख्यमन्त्री आउनुभयो, अर्थ मन्त्रालयको मुख्य के अरे अर्थ सचिव जानुभयो, को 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 जानुभयो, हेलिकप्टर चढेर जानुभयो, के के चढेर जानुभयो, हिलोमा रातो कार्पेट ओछ्याएर सबै थोक गर्यो।
सिद्ध बाबा पनि।
अनि त्यो कम्प्लिट हुन कति लाग्छ अरे भने 3 वर्षपछि लाग्छ अरे के, 3 वर्ष लाग्छ अरे। अनि त्यही बिचमा हाम्रो चाहिँ पाल्पा जिल्ला कमिटीको अन्डर 40को जिल्ला कमिटी सदस्य बाइकमा हिँड्दै गर्दा माथिबाट ढुङ्गा लाएर बित्नुभयो। अनि उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न हाम्रो पार्टीको सांसद ठाकुर गएर जानुभयो। तिनका बाआमाले कस्ता प्रश्न गरे होला यो नेताहरूलाई क्या, मलाई त्यही दिन त्यस्तो लाग्थ्यो क्या।
जबकि यो सरकारले ब्रेक थ्रु गर्यो, अब एक्सिडेन्ट हुन्न सबै भन्यो, तर आफ्नो घरको छोरो त एक्सिडेन्टमा बित्नुभयो।
तर होइन, अब त्यो काम सुरु गरेपछि हो, तर काम सुरु गरेपछि बन्नलाई त आजको भोलि त बन्दैन नि, सुरुमा पर्छ।
होइन, आजको भोलि बन्दैन कि, तर नागरिकलाई यति धेरै इरिटेटेड बनाउनु चाहिँ हुँदैन क्या। भनिसकेपछि सेलिब्रेसन गरे भए भइहाल्थ्यो त, नभन्दैकन एउटा सानो कति भने 1200 मिटरको ब्रेक थ्रु गर्न चाहिँ जम्मै राज्य राष्ट्र लाग्नुपर्छ भन्न पर्दैन क्या। यस्तो मोडालिटीहरूले पनि जनताहरूलाई निराश बनायो जस्तो लाग्छ कि मलाई। अन्त त मैले भने चाहिँ जनताको विश्वास कहाँ टुट्दै टुट्दै गयो भने यस्ता यस्ता कुराहरूले टुट्दै टुट्दै गयो क्या।
अच्छा, तपाईँ यस्तो लगातार तपाईँले लामो समयदेखि 101% एमाले भन्नुहुन्छ, लगातार तपाईँले पार्टीभित्रको असन्तुष्टि, पार्टीभित्र यस्तो भएन त्यस्तो भएन भनेर तपाईँले असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ, सुध्रेन पनि अहिले पनि भन्दै हुनुहुन्छ।
म यसलाई असन्तुष्टि भन्दिनँ कि आफ्नो एजेन्डा राखे हुँ।
अच्छा, रामबहादुर थापा बादलको कार्यदलको प्रतिवेदन आएपछि पहिला त्यो के आउला कि नआउला के लाग्छ तपाईँलाई? त्यो आउँछ, त्यो प्रतिवेदन आउँछ।
आउनुपर्छ
त्यो आयो भने चाहिँ आएपछि त्यो अनुसार त्यो कार्यान्वयन भएर तपाईँले अहिले पटक पटक माग गरे जस्तो लामो समयदेखि धेरै मान्छेले भने जस्तो ओलीले छोडेर अर्को नेतृत्वमा आउने बाटोमा त्यसले बाटो खन्छ त्यो कार्यदलको प्रतिवेदनले? विश्वास लाग्छ तपाईँलाई भित्रैबाट?
होइन। जस्तो अस्ति हामी फागुन 21 मा जाँदा चाहिँ कमरेड ओलीले एकदम भयङ्कर भारी भक्रम मतले जितेर जानुभयो नि पार्टीभित्र, होइन? उहाँले भनेकै केन्द्रीय, उहाँले नभने केन्द्रीय सदस्य त अहिले कोही पनि छैन त्यो पार्टीभित्र, तर उहाँले चुनाव त हार्नुभयो। यसको जिम्मा खोज्या हो कि मैले, यसको जवाफदेहिता खोज्या हो कि मैले। जस्तो यो प्रतिवेदन कस्तो आउला, ओलीले छोड्नु होला नछोड्नु होला भन्दा पर पुगिसक्यो।
होइन, टेक्निकली हेर्दा नि जस्तो तपाईँले नै भने जस्तो केन्द्रीय समिति छ, अब यो सचिवालयमा छलफल होला, त्यसपछि केन्द्रीय समितिको बैठक बोलाइएला, त्यहाँ त्यो प्रतिवेदनको बारेमा छलफल होला, त्यसले पास गर्ला वा फेल गर्ला, तर सबै उहाँले नै बनाएका केन्द्रीय सदस्यहरू छन् भने अनि ओली छोडेर अर्को आउनुपर्छ भन्ने लाइनलाई त्यो कार्य समितिले, त्यो केन्द्रीय समितिले पास गर्ला?
टेक्निकली होइन, यो पास गर्नु
त्यो अपेक्षा गर्न मिल्छ तपाईँ एउटा एमालेको सङ्गठित डटे खटेको कार्यकर्ताको नाताले?
यस्तो अपेक्षा गर्न चाहिँ मिल्छ, किनभने कमरेड ओलीले भने जस्तो हुन्थ्यो भने त यो कार्यदल पनि बन्दैन थियो जस्तो लाग्छ मलाई। त्यस भएर अहिले चाहिँ अब यो अपेक्षा गरौँ, यदि भएन भने चाहिँ के हुन्छ भन्दा अस्ति यो सबै पार्टीभित्र त उहाँ एकदम वैधानिक हुनुहुन्छ नि, पार्टीभित्र कसले प्रश्न गरे र अहिले पनि त्यस्तो बलियो प्रश्न छैन नि त।
के हुन्छ?
यो त समाजको प्रेसरका कारण त प्रश्न गरिरहन् मान्छेहरूले। त्यस भएपछि नेकपा एमाले अब 20 वर्ष बाँच्ने हो कि होइन, अगाडि जाने हो कि होइन भन्ने कुरा चाहिँ यो कार्यदलले के गर्छ, केन्द्रीय कमिटीले के गर्छ भन्ने कुराले मात्रै भर गर्दैन होइन। सोसाइटीकै मनोविज्ञानले नै भर गर्छ, सोसाइटीकै मतले नै एमाले कस्तो बन्छ भन्ने कुरा।
भनेपछि सोसियल प्रेसर छ, त्यस कारणले कार्यान्वयन हुन्छ भन्ने तपाईँको आशा।
हजुर
तपाईँलाई म अलिकति व्यक्तिगत कुरा गरौँ।
हजुर।
तपाईँ राजनीतिमा लाग्नुभएको मैले देख्दाखेरि तपाईँ विद्यार्थी नेता होइन देखिनुभयो, नुवाकोटमा काम गरेर काठमाडौँ आएर विद्यार्थी सङ्गठनमा काम गर्नुभयो, मैले देखेको पनि कति वर्ष भइसक्यो होइन,
धेरै भयो, 20 वर्ष भयो।
केटाकेटी नै लाग्थ्यो होइन होइन होइन।
होइन, केटाकेटी नै हो अहिले पनि।
तपाईँलाई आफ्नो करियरको पिर लाग्दैन? म जिन्दगीमा अब के गर्ने होला, पार्टी पनि यस्तो हालतमा पुग्यो, तपाईँलाई लाग्नु वा नलाग्नुको अर्थ तपाईँ जस्तै होइन, तपाईँ मन्त्री पनि हुनुभएको छैन, सांसद पनि हुनुभएको छैन, अब के गर्ने होला होइन, कोही पेसा व्यवसाय गर्न जान पनि अब आफ्नो के अवस्था छ, अल्छी लाग्छ, नेता पल्टेर हिँड्ने मान्छे, यस्तो पिर लाग्दैन?
अल्छी लाग्न नि सक्छ। यस्तो कस्तो भने म चाहिँ आज पनि केही चिन्ता लाग्दैन भनौँ भने त्यो सामान्य मान्छे नै होइन लाग्छ मलाई। किनभने जस्तो त्यो चुनाव अगाडि अथवा त्यो कमरेड ओली सरकारमै हुँदा पनि यिनलाई करेक्सन गरिन्छ, पार्टी अलिक गतिलो बनाइन्छ, कुनै न कुनै पोजिसन आयो भने त्यसको भयङ्कर जिम्मेवारी निर्वाह गरिन्छ र त्यसबाटै स्थापित भइन्छ जस्तो लाग्थ्यो होइन।
चिन्ता लाग्छ। अब त्यो लाग्छ,
अनि अलि बच्चामै चाहिँ जस्तो अलि क्याम्पसतिरै चाहिँ के लाग्थ्यो भने जस्तो मान्छेहरूले चाहिँ लोकसेवा दिनुपर्छ, आफ्नो करियरको कुरा गर्नुपर्छ भन्थे। अनि मैले यत्रो देशको करियरको चिन्ता छैन यार, यिनीहरू व्यक्तिगत करियरको चिन्ता कुरा गर्छन् जस्तो लाग्थ्यो होइन। अनि अहिले आएर चाहिँ म अहिले भनिसकेँ तपाईँलाई, जस्तो अहिले पनि केही चिन्ता लाग्दैन भन्यो भने चाहिँ त्यो सामान्य मान्छे होइन। तपाईँलाई म एकदम नढाँटी भन्छु, सपनामा पनि मैले पार्टी चाहिँ रिफर्म भएको देख्छु कि
तर सपनामा पार्टी खतम भएको देख्नुभयो भने के लाग्छ होला?
होइन। के लाग्छ भने ए यो सपना रहेछ भनेर मजा पनि लाग्छ, तर बेला बेला चाहिँ जस्तो यत्रो सपना भनेर हिँडेको नि त भन्ने चाहिँ लाग्छ।
यस बिचमा तपाईँहरूले जस्तो अश्लील गाली गलोज, पार्टीकै मान्छेले संरक्षण गरेको देखियो, कारवाही भएन, तर पार्टीकै लागि भनेर अहिले पनि कुदिरहनु भएको छ। तपाईँले त्यस्ता त्यतिका केटाकेटी सांसद मन्त्री भइसके अथवा तपाईँ सरहका मान्छेहरू सांसद मन्त्री भइसके, अर्को पार्टीमा लागेका छन्। अहिलेसम्म जे गरिएछ होइन, बाबाआमा दाजुभाइ दिदीबहिनी बिहे गर्नेको बच्चा होला, नगर्नेको बिहे गर्ने बेला होला, जागिर खाएको भए करियर हुन्थ्यो होला। यो तपाईँहरू जस्तो पुस्ताको लागि यो एउटा ब्ल्याक होल जस्तो फिल हुन्।
हुन्छ हुन्छ। जस्तो मसँगै क्याम्पसमा पढ्नेहरू चाहिँ अरब गएर 10 वर्ष काम गरेर फर्केर एकदम खाली हात फर्केर फेरि काम गर्न सुरु गरेर पनि स्थापित भइसकेका छन्। अनि त्यसपछि जस्तो बा आमा दाजुभाइ जस्तो यो व्यक्तिगत जिन्दगीमा चाहिँ ओहो म मन्त्री भइनँ, म सांसद भइनँ, मलाई ठुलो पोजिसन हात परेन चाहिँ लाग्दैन। तर जस्तो आम रूपमा चाहिँ यो पार्टीको भविष्य जस्तो म त्यो तराईमा पुरुषोत्तम पौडेल हेर्छु कि, अनि यही बिन्दा पाण्डे हेर्छु हुन्छ नि, नेताहरू जस्तो अष्टलक्ष्मी शाक्य हेर्छु, सबै मान्छेहरू जस्तो मेरो आउँदै गरेका कोही कोही साथीहरू हेर्छु। जस्तो मेरो एउटा बागमती प्रदेशमा चाहिँ भक्तकुमारी लामा भन्ने उपसचिव हुनुहुन्छ, उहाँ चाहिँ चुनाव जितेर आउनुभयो होइन। अनि अस्ति केन्द्रीय सदस्य उठ्नुभयो नवराज सिलवाल चाहिँ, नवराजजी चाहिँ सचिव हुनुहुन्थ्यो बागमती प्रदेशको। अनि उहाँ केन्द्रीय सदस्य उठेपछि सचिव पद खाली भयो नि त, भक्तकुमारी लामालाई स्वतः सचिव बनाउनु पर्थ्यो क्या। तर उहाँ चाहिँ भक्तकुमारी र म फेरि 62-63मा चाहिँ एक दिन एउटै बेलामा 26 दिन हिरासतमा बसेको थियौँ। यो उषाको बिन्दाको साथी हो, त्यसो भएर नबनाउने भनेर अर्कै एकजना सदस्यलाई सचिव बनाए। यस्ता
त्यो यस्ता यस्ता कुरासँग जस्तो तपाईँले पुरुषोत्तमजीको नाम लिनुभयो, त्यस्ता पुरानाको सङ्ख्या त छ होइन, तर तपाईँ जस्तो जेनेरेसन है,
नयाँ जस्तो मेरो जेनेरेसनको चाहिँ जस्तो मलाई तपाईँले भने जस्तै व्यक्तिगत रूपमा सफल असफल भएको कारण चाहिँ
तपाईँ जस्तो, अब मैले भने तपाईँ जस्तो जेनेरेसन, अब तपाईँभन्दा पछि एमाले हुने पनि छन् होइन त।
छन्,
अब को कति बुझेर भएको नि हो, ती मान्छे अहिलेको एमालेको अवस्था, एमालेभित्र आफ्नो कुराको सुनवाई नभएको अवस्था, नेतृत्वको तपाईँले अघि सारा जे चित्रित गर्नु त्यो हिसाबले ढिपी, अध्यक्ष स्वयंको ढिपी, यो सबै अहङ्कार अहङ्कार आदि इत्यादि, यो सबै सुन्दा सम्झिँदा एक्लै बसेर घरमा राति सुत्ने बेलामा
तिनी पनि सब कुरा छोडेर लागेका छन्। अहङ्कार, घमण्ड। होइन, मैले सबैको
त्यो आफ्नो बारेमा मान्छे त अल्टिमेटली त तपाईँ उषाकिरण तिम्सिना भएपछि एमाले हुनुभएको हो नि त। उषाकिरण तिम्सिनाको बारेमा चाहिँ तपाईँलाई कतिको पिर लाग्छ भनेको
होइन, मलाई चाहिँ समाजसँगै जोड्नुपर्छ आफूलाई जस्तो लाग्छ। अनि यो समाजको जस्तो चित्र छ नि हाम्रो, जस्तो म अस्ति चाइना गएर आएको, त्यहाँको वैभवता, त्यहाँको सडक, त्यहाँका जनता, त्यहाँको त्यो ट्रान्सपोर्टेसन हुन्छ नि सबै, अनि यहाँ आफ्नो आफ्नो परिस्थिति त्यो तुलना गर्दा चाहिँ हामी चाहिँ कति गरिब हुन्छ नि, हाम्रो नेताहरू कति अदूरदर्शी होला। जस्तो मैले गरेको आलोचनाको त केही उ नै छैन के, जस्तो हाम्रो नेताहरू त आलोचना गर्न योग्य पनि छैन जस्तो लाग्छ मलाई। अनि व्यक्तिगत उषाकिरण चाहिँ जस्तो म मेरै लेभलका, मभन्दा तलका, मैले जस्तो युनिभर्सिटी जान नपाएका हुन्छ नि, मैले जस्तो पढ्ने अवसर नपाएका, मैले जस्तो राजनीतिक रूपमा उभिने अवसर नपाएका मान्छेहरू पनि त कति छन् नि त सबै। त्यसपछि तिनको नेतृत्व, तिनको सामान्य भने पनि आवाज उठाउनु पाएको छु जस्तो लाग्छ मलाई।
म यसो देख्छु, जनयुद्धकालमा माओवादीको छापामार भएर हिँडेका उहाँहरू पार्टीका, ती पार्टीका मान्छेहरूलाई सोध्यो भने पार्टीका मान्छेहरूले भन्छन् खै भन्छन्, कतिपय तिनीहरू खाडीमा गएर काम गरे, कतिपय किराना पसल थापेर काम गरिरहेछन्, कतिपय त्यो पनि छैनन्, भट्टी पसल खोलेर बसेका छन्।
तिमीलाई सम्झ्यो भने त भट्टी पसल खोलेका छन्।
अब त्योभन्दा बढी पनि देखाएको भनेर प्रकाश सपुतको भिडियो नै पहिला भयो होइन। अब कोही त घर घरमा डोमेस्टिक हेल्पर पनि छन्।
छन्।
अनि तपाईँ त पढ्नुभएको छ होइन, त्यो तपाईँले त तपाईँ त युनिभर्सिटी जानुभएको छोरी, पार्टीको केन्द्रीय सदस्यसम्म हुनुभयो, तर तपाईँ नपढे लेखेको गाउँघरको पार्टीमा कन्ट्रिब्युसन गरेको कारणले एउटा तहमा पुगेको र पार्टी कल्याप्स भएको अवस्थामा तपाईँकै उमेरका एमालेका कार्यकर्ता सिनियर पनि होलान्, जुनियर आश गर्ने पनि होलान्, त्यो एमालेको पूर्व केन्द्रीय सदस्य उषाकिरण तिम्सिनाले नेपाली छोरी उषाकिरण तिम्सिनाको भविष्यको बारेमा सोच्दा आजको ग्राउन्डमा उभिएर के सोध्छे?
तिनका चाहिँ पाप लाग्छ हौ। पाप भने चाहिँ भौतिक पाप क्या, मैले त्यो यस्तो प्रत्येक राजनीतिक आन्दोलनले चाहिँ एउटा परिवर्तन ल्याउँछ नि त। त्यो ल्याउने परिवर्तनलाई दिगो बनाउन चाहिँ आर्थिक परिवर्तन चाहिने रहेछ।
तर आज हामीले जस्तो मैले 20 वर्षमा हुँदा जस्तो नेपाली महिलाहरूको जुन स्थितिको कल्पना गर्थेँ नि, आज चाहिँ क्या कोरा कल्पना हुँदो रहेछ। जस्तो हाम्रो यो साउथ एसियाको सबभन्दा गरिब हुन्छ नि, यस्तो यो जहिले पनि शासन व्यवस्थाका लागि लडिरहेको अनि बल्ल बल्ल राजनीतिक रूपमा स्थायित्व प्राप्त गरेको यो छ नि, यो यस्तो यस्तो देशको नेतृत्व चाहिँ एकदम धेरै दूरदर्शी, पारदर्शी हुन्छ नि, एकदम सामान्य, एकदम महत्त्वपूर्ण, एकदम ज्ञान भएको। जस्तो ज्ञान त त्यो किताब पढेर मात्रै आउँदैन नि त, यो समाजका सम्पूर्ण जस्तो मैले देखेको उषा किरणहरू त नेताहरूले पनि देख्नु भएको छ नि त। तर त्यो सबै कहाँ गएर सौदाबाजी भयो भने निश्चित नेताहरूको विलासी जिन्दगीका लागि होइन, यस्तै यो सचिवालयमा बस्नेहरूका लागि यस्तो यस्तो भयो। म कमरेड बादललाई देख्दा पनि के महसुस गर्छु भने एउटा पूर्व छापामार कमान्डरको छोरोलाई सुन तस्करीको आरोप लाग्छ भनेपछि त्यो समाज कति गरिब, कति दुखी होला भन्नुहोस् न। त्यसपछि जस्तो म त अब मेरो परिवारले जस्तो यो अस्ति चाहिँ सञ्जीव उप्रेतीले एउटा किताब पनि लेख्नु भएको छ संरचनागत लाभांश भनेर होइन, अलिकति संरचनागत जस्तो म उषाकिरण तिम्सेना नभएर उषाकिरण नेपाली हुन्थेँ भने म यतिको उभिन सक्थेँ कि सक्दिनँ। जस्तो मेरो दाईहरूले चाहिँ एकदम मेहनत गरेर हुन्छ नि आर्थिक रूपमा अलिकति केही पैसा कमाएर दिदीबहिनीहरूलाई पढाउँ भन्न सक्ने नहुनेहरूको त हालत त उस्तै छ नि त। राज्यले इन्टरभेन्सन गरेका कारण दलितले, महिलाले हुन्छ नि जो चाहिँ आर्थिक रूपमा तल छ त्यो मान्छेहरूले चाहिँ राज्यले गरेका कारण म फाइदामा छु भन्ने महसुस गर्नु पायो कि पाएन गणतन्त्र आएपछि भनेपछि पाएन। अनि त्यो पाउनेको सङ्ख्याभन्दा नपाउनेको सङ्ख्या त कति हो, कति धेरै छ नि त। त्यसपछि म सबैको चिन्ता गर्छु, म सबै उ गर्न सक्छु भन्ने दाबी म गर्दिनँ, तर एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले, एउटा राजनीतिक दलको कार्यकर्ताको हिसाबले जहिले पनि म असहाय जो हाम्रो समाजमा जो असमानतामा छ, जो आर्थिक शोषणमा छ, जो बेरोजगारीमा छ, तिनका पक्षमा बोल्ने प्रतिबद्धता चाहिँ राख्न सक्छु।
यो प्रतिबद्धता राखेर टिकेर यो पार्टीका काममा लागेर यो राजनीतिक सामाजिक रूपान्तरणमा लागिरहन निस्वार्थ यसै गरी सकिन्छ होला सधैँभरि?
म चाहिँ सक्छु।
भित्रबाट तपाईँलाई विश्वास लाग्छ हो?
सरी, म सक्छु।
सरी, तर तपाईँको यो व्यक्तिगत उषा किरणको फिलिङ मात्रै होइन यो, म त्यसरी बुझ्न चाहन्छु। किनभने क्यामेरामा बोलाएर कुरा गरिने उषा किरणहरूको सङ्ख्या धेरै छैन नि, अघि नै तपाईँले भन्नुभयो नि, क्यामेरामा नआइकन दिनदिनै रोइरहेका उषा किरणहरू छैनन् होला र एमालेका लाखौँ कार्यकर्तामध्ये।
हुँदै होइन, छैन। तपाईँको त्यो बन्दुक बोकेर
त्यसकारण यो तपाईँको जुन तपाईँको भावना अहिले जसरी तपाईँले व्यक्त गर्नुभयो, तपाईँले भनेको पारदर्शी हिसाबले कुरा गर्ने हो भने यो सबैले थाहा पाउनुपर्ने कुरा हो मेरो हिसाबले। यो तपाईँको व्यक्तिगत कमजोरीको रूपमा कम्तीमा मैले चाहिँ लिन्न, किनभने तपाईँलाई म कुनै पद दिएन भनेर रुनुभएको होइन, कुनै नियुक्ति दिएन भनेर रुनुभएको होइन, कसरी तपाईँलाई अहिले व्यक्ति चाहिएको पनि छैन।
होइन, मलाई नियुक्ति त चाहिएकै छैन, छैन,
त्यस कारणले यो
कहिले पनि चाहिएको छैन, पद पनि चाहिएको छैन।
अनि त्यस हुनाले यो त म तपाईँ जस्तै छोरीहरूलाई, तपाईँ जस्तै बहिनीहरूलाई, तपाईँ जस्तै भाउजूहरूलाई, तपाईँ जस्तै नन्दहरूलाई, तपाईँ जस्तै माइजूहरूलाई, विद्यार्थीहरूलाई, टिचरहरूलाई, आम महिलाहरूलाई जो हुनुहुन्छ, खास गरी यङहरू जसको सिँगो जीवन बाँकी छ हो, उहाँहरूको प्रतिबिम्ब तपाईँको अनुहारमा हेरेर मैले सोधेको एउटा प्रतिनिधि पात्रको रूपमा एकातिर यो स्थिति छ जो राजनीतिक रूपमा डटे खटेर आएको छ, पार्टी रसातलतिर गएको देखिएको छ यतिखेरको बिन्दुमा, किन चुनावी राजनीतिमा त यही नै हो होइन।
आम महिलाहरूलाई ठिक छ, ठिक छ।
यसको मानक के त, ठुलो कि सानो भने त चुनावमा पाएको भोट रहेछ मानक। अर्को पार्टी छ
त्यो भोट मात्रै पनि होइन, जस्तो भोट चाहिँ एउटा पार्ट हो होइन, तर हामीले कस्तो कस्तो समाज बनायौँ, जस्तो हामीले कस्तो भाषा स्थापित गऱ्यौँ, हामीले कस्तो संस्कार बनायौँ भन्दा त जस्तो आफूभन्दा अरू सबैलाई बेठिक होइन, आफूभन्दा अरू सबै अपारदर्शी, म पारदर्शी।
होला,
अनि म पारदर्शी हुन त मैले गरेको कामबाट डेटा आउनु पऱ्यो नि त। जस्तो कमरेड खड्ग ओली प्रधानमन्त्री हुँदा चाहिँ भ्रष्टाचार कति प्रतिशतले घट्यो त होइन, अनि कति कति जस्तो अनि त्यो रेभिन्यू गेन गर्ने कति प्रोजेक्टहरू बने त, टाइममा बने त होइन, यस्तो यस्तो कुरा चाहिन्छ नि त।
त हो यही सबै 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 हो यस्तै क्या हो उषाजी, म यही यस्तो सबै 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 नभएपछि भदौ 23 को दिन जुन विस्फोट भयो, प्रधानमन्त्री ओलीले त्यो कुरा एक्सेप्ट गर्नु भएन। आजका मितिसम्म पूर्व प्रधानमन्त्री ओलीले त्यो कुरा हाम्रो कमजोरी हो भनेर व्यक्तिगत रूपमा भन्नुभएको छैन।
छैन
पार्टीका विभिन्न नेताले हाम्रो पनि कमजोरी भयो भन्नुभयो, तर युवाको आक्रोश त थियो त्यहाँ देखियो हो।
भन्नु, अभियसली थियो।
यसपछि अहिले पार्टी आयो, नयाँ पार्टी जसमा अधिसङ्ख्यक युवा छन्, महिलाहरू 51% केन्द्रीय सदस्य आए होइन त, जुन पहिला पहिला कम्युनिस्ट पार्टीका मान्छेले उठाउने गरेको कुरा थियो। 47 सालमा बहुदल आएको 4 दिनपछि जन्मेको मान्छे प्रधानमन्त्री हुनुहुन्छ। यस्तो बेलामा तपाईँहरू जस्तो युवा कार्यकर्ताहरूलाई त्यस्तो शक्तिहरूमा लागेर पो बरु मुलुक परिवर्तनको बाटोमा जाउँ भन्ने त्यस्तो आकर्षण आउँदैन, प्रस्तावहरू आउँदैन?
होइन, प्रस्तावहरू चाहिँ आएको
आएको थियो।
थियो, तर राजनीतिक रूपमा चाहिँ म यो नयाँसँग सहमत छैन।
अच्छा,
अनि तपाईँले भने जस्तै महिलाहरू 50% आउनुभयो, यसका लागि त म पनि एकदम प्राउड अफ देम होइन। तर महिलाहरू कसरी आउनुभयो भने आज सार्वजनिक क्षेत्रमा महिलाहरू त हुनुहुन्छ नि त, सबै काममा हात हाल्नु भएको छ नि त। पहिला जस्तो महिलाहरू घरमा त बस्ने छैन नि त। यो खुल्ला अर्थतन्त्रले पनि त्यो सुविधा चाहिँ दियो अनि उहाँहरू आउनुभयो। त्यहाँ त जस्तो हाम्रोमा जस्तो एकदम धेरै छेकबारहरू छैन र यो नयाँ पार्टी हो, त्यस भएर उहाँहरू आउनुभयो। तर अनि महिलाकै एजेन्डामा कुरा गर्दा चाहिँ जस्तो अब आमाको नाममा नागरिकता दिने विधेयक आउँछ, पेस हुन्छ, पारित हुन्छ भन्दा त्यो चाहिँ फेरि शङ्का छ नि त। अनि अर्को कुरा चाहिँ जस्तो यो नयाँ आउनेको पछाडि चाहिँ म चाहिँ यस्तो होस् चाहिँ चाहदिनँ, तर यो रासपाले जस्तो आफूलाई पार्टी बनाउन, एउटा जिम्मेवार पार्टी बन्न होइन, जनताले जस्तो साँच्चै जे भनेको थिए त्यही गरे भन्ने कुरा यिनीहरू गर्दैछन् भन्दा यो 100 दिनमा चाहिँ त्यस्तो देखिँदैन। फेरि यो चाहिँ दुःखद हो होइन। म एकदम धेरै यो नयाँ सरकारलाई शङ्काको सुविधा पनि दिन चाहन्थेँ, अहिले पनि दिन चाहन्छु होइन। तर उहाँहरूको त्यो दूरदर्शिता, पारदर्शिता अनि तपाईँको त्यो बजेटले केही नयाँ कुरा ल्याएको छ भन्दा खासै ल्याएको छैन। त्यस भएपछि जनमत प्राप्त गर्नु मात्रै चाहिँ सब कुरा हो भन्दा अहिले चाहिँ यो जनमत प्राप्त गरेको छ नि त नयाँ पार्टीले, सबै कुरा होइन। उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसन चाहिँ एउटा के हो भने यो पुरानो व्यवस्था र पुरानो नेता जहाँ पुग्नु भएको थियो नि, यो भदौ 22 भन्दा अगाडि यो हिँड्नै सक्दैन थियो, यो जानै सक्दैन थियो क्या। जस्तो राज्य भने त त्यसले कहीँ न कहीँ जस्तो विनोदजीको प्रतिनिधित्व नगर्ला अरे कि मेरो त गर्नु पऱ्यो नि, मेरो नगर्ला कि अरूको गर्नु पऱ्यो नि त। कम्तीमा 51% मान्छेहरूको चाहिँ अलिकति प्रतिनिधित्व राज्यले गर्नुपर्छ क्या, सबैको गर्नु पर्दैन तर बहुमतको त गर्नुपर्छ नि त। यो सरकार गर्दैछ, अलिकति रोजगारी सिर्जना गर्दैछ, अलिकति भ्रष्टाचार नियन्त्रण गर्दैछ, अलिकति शिक्षामा काम गर्दैछ, अलिकति स्वास्थ्यमा काम गर्दैछ, अलिकति महिलाको क्षेत्रमा काम गर्दैछ, अलिकति सहकारीको क्षेत्रमा केही छ।
बाँकी होला नि देखिन भर्खर त।
हाम्रो पार्टीका सुन्नु न, होइन मतलब अहिलेको सरकारले होइन, पहिलाको सरकारले, मैले भदौ 22 सम्मको कुरा गर्दैछु, यो सबै एकुमुलेसन हुँदा यो विस्फोट भयो होइन।
अच्छा,
महिलाहरूले पनि पत्याएनन्, युवाहरूले पनि पत्याएनन्, कसैले पनि पत्याएन नि त। मैले त भन्ने गरेको छु, हाम्रो पार्टीको सबै अर्थमन्त्रीहरू सफल हुनुभयो तर अर्थतन्त्र सफल भएन। हामीले गरेको थियो होइन। जस्तो हाम्रो पार्टीको अध्यक्ष कमरेड भयङ्कर सफल हुनुभयो तर देश असफल भयो। यस्तो हुन्छ र? हुँदैन नि त। देश असफल हो भने प्रधानमन्त्री असफल हो, प्रधानमन्त्री सफल हो भने देश पनि सफल हुनुपर्छ। त्यो चाहिँ डाटाहरूले देखाउनुपर्छ क्या। जस्तो अनि त्यो कुरा चाहिँ आम नागरिकहरूले आभास गरिरह हुनुपर्छ क्या, यो सरकार आएपछि हामी यो फाइदामा गयौँ भनेर।
फाइनल भनिदिनुहोस् त्यसो भए। अब फेरि पनि तपाईँ एमालेकै
त्यस भएपछि म नयाँसँग चाहिँ नयाँलाई मान्छेहरूले किन भोट दिएका भने एकदम विश्वास गरेर नयाँ नेपाल बनाइहाल्छन्, खत्रै गर्छन् भनेर होइन, यो पुरानाहरूबाट भयङ्कर आजित भएर तिमीलाई भोट दिन्न भनेर यता भोट दिनुभयो।
त्यो त उहाँहरूले पनि भन्नुभएको छ। त्यो त राजसभाकै।
मैले भनेको थिएँ कि जनतालाई भोट हाल्ने ठाउँ चाहिन्छ, कसैले न कसैले खडा गरिदियोस् लागेको थियो कि मलाई नै।
अच्छा, त्यो त उहाँहरूले पनि भन्नुभएको छ, हाम्रो राम्रो कामले होइन अरूको नराम्रो कामले हामीलाई भोट दिएका हुन्, हामीले प्रमाणित गरेर देखाउनुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ।
हो हो अँ
अब तपाईँहरू जस्तो युवा कार्यकर्ताहरूले चाहिँ कमसेकम अरूको हकमा नभने नेकपा एमालेको होला, तपाईँहरू सँगसँगै मिलेर काम गरेको नेकपा नेपाली कम्युनिस्ट पार्टीमा भएका मान्छेहरू सबै छ्यासमिस नै छन् दुईतिरै होइन, ती
अँ अँ छन् छन् छन्। मेरो त अझ नेकपामा भएका त्यो कमरेडहरूसँग धेरै कुरा मिल्छ।
मिल्छ, त्यो त जाने कुरा त छैन।
पोलिटिक्स गरेँ भने चाहिँ म एमालेकै गर्छु, चुनाव उठ्यो भने यसकै उठ्छु, अरू भोट यसैलाई हाल्छु।
हो त्यसो हो, यस्तो
तर त्यो जस्तो मैले भनिहालेँ नि, म त्यता जाँदैमा समस्या समाधान हुने भए चाहिँ जान्थेँ, तर हुँदैन।
पार्टी परिवर्तन गर्दिनँ। अच्छा, हो, अब यो तपाईँहरू जस्तो एमाले कार्यकर्ताहरूले होइन, अथवा त्यो पनि पार्टीका त्यो यो तपाईँहरू जस्तो यङ कार्यकर्ताहरूले अब गर्ने चाहिँ के त?
जस्तो म जस्तो कार्यकर्ता कुरेर बस्ने होइन, जस्तो हामीले हाम्रै तहमा हस्तक्षेप त गरेछौँ नि त, छैनौँ र।
बाटो कुरेर बस्ने,
जस्तो कुरेर बस्ने होइन, यो अन्तिम प्रयत्न गरौँ साथी हो भन्न चाहन्छु म हाम्रै पार्टीका कमरेडहरूलाई चाहिँ। किनभने जस्तो पञ्चायतकालमा हाम्रो आन्दोलन किन सफल भयो भने जनताहरूलाई चाहिँ यो भूमिगतकालीन पार्टीहरूले चाहिँ जस्तो काङ्ग्रेस र तत्कालीन माले भनौँ न, यसले चाहिँ प्रजातन्त्र आउँछ, तपाईँहरूले बोल्नु पाउनुहुन्छ, लेख्नु पाउनु, पढ्न पाउनुहुन्छ, आर्थिक गतिविधिको दायराहरू फराकिलो बनाउँछौँ, स्वतन्त्रता हुन्छ भनेर पत्याएका होइन।
कहिलेसम्म कुर्ने, मतलब यो अन्तिम प्रयत्न कहिलेसम्म? त्यही त, कहिलेसम्म चाहिँ तपाईँहरू बाटो हेरेर अथवा एक्सनमा उत्रिएर अथवा विरोध कहिलेसम्म?
अब यो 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 हाम्रो कार्यदल छ नि, यसको प्रतिवेदन आओस् होइन। अनि फेरि हामीले गर्नुपर्ने पहल, प्रयत्न, छलफल, भेटघाट त गरिरहेको छौँ। अनि मैले चाहिँ आम रूपमा चाहिँ सबैलाई जस्तो अन्तिम प्रयत्न गरौँ, सकेन भने अब जस्तो के भने माओवादी आन्दोलन सकिएर मान्छे कहाँ कहाँ गयो भने कोही विदेश गए, कोही भट्टी पसल खोलेका छन्, कोहीले के गरेका छन्, कोहीले के गरेका छन् नि, त्यस्तो त हुन्छ नि। मलाई लागेको चाहिँ अझ के भने जस्तो त सोभियत रुस ढल्दा त हामी जस्तै कार्यकर्ता त कति थियो होला नि त, तिनको पीडा कस्तो थियो होला भन्नु न। अनि हामी नै त्यस्तै एरामा परेको होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो पनि लाग्छ।
हस् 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 हस्, धन्यवाद।
हस् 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 हस्।
तपाईँ धेरै आशावादी हुनुहुन्छ, धन्यवाद।